जस्तै नेपाल, यो नेपालको इतिहास भन्ने बित्तिकै सबैभन्दा धेरै चाहिँ यो भ्यालीको इतिहास, किनकि सुरुमा नाम पनि नेपाल भनेर चाहिँ यो भ्यालीलाई नै चिनिने गरिन्थ्यो अरे।
मलाई मान्छे मार्दा ज्यान मुद्दा लाग्छ भने थाहै थिएन, म कति बेर घर जान पाउँछु भन्छ अरे केटा। अनि यस्तो देशमा मान्छे मार्ने कुरा त के विषय हुन्छ र? यत्रो दाली पार्नु भएको छ, मलाई कस्तो बोर लागिरहेछ। मलाई बोर लागेर हुन्छ, उहाँलाई कस्तो आनन्द आइरहेछ। साँच्चै होला, मलाई एकदम बोर लागिरहेछ। म त क्लास जाँदाखेरि हेलमेट लाएर आउँछु भन्थेँ क्या, कति बेला हानिदिने हो केही ठेगान छैन। बेला बितिसकेको छ साथी हो, म अहिले भन्छु एकदम बेला बितिसकेको छ। यही बाटो हामी अगाडि जाने हो भने हामी खरे भिरमा पुग्छौँ। ए तँलाई म देखाइदिउँला, उस्तै पऱ्यो भने कालो मोसो लगाइदिउँला। अब यहाँ त के हुन्छ र? नागरिकता चाहिँ बोक्नुपर्छ है काठमाडौँ जाँदा भनेको थियो अरे। फेरि 5 करोड मान्छे दोस्रो विश्वयुद्धमा मरे भने 2 करोड मान्छे रुसबाट मरे र रुसमा एकजना मान्छे नमरेको कुनै घर पनि छैन। त्यसरी पो देश जोगाएको हुन्छ त। हामीले के गरेको छौँ ल भनौँ त? यो मेरो साना दुःखले आर्जेको मुलुक होइन, यो छोटा बडा सबैको हो र यो 4 जात 36 जातको फुलबारी हो। अब अहिले आएर तेरो र मेरो भन्न थाले मान्छेहरू, कसको त यो? क्याम्ब्रिजबाट एउटाले पिएचडी गरेको रहेछ अरे यहाँ, अनि यहाँ इक्विभेलेन्ट गर्न आएको अर्को 3 वर्ष बितिसक्यो, दिँदैन। अनि किन नदिने त? राजेश हमाल महानायक हो कि होइन भने किन डिबेट गर्नु पर्यो? अर्को महानायक बनाइदिए भइगयो नि त। राजेश हमाललाई सिद्ध्याएपछि मात्रै अर्को राजेश हमाल आउँछ, त्यस्तो होइन नि त। त उमेरले के फरक पर्छ त? के पनि फरक पर्दैन उमेरले, स्पिरिट हो मुख्य कुरा। बालेन शाहले खुब गरे, ग्रेटर नेपालको नक्सा राखे, नेता त यस्तो पो हुनुपर्छ लगायतको कुराहरू मैले पनि सुने। धन्न यहाँका मान्छेले चाइनिज एम्बेसीलाई गएर ढुङ्गा चाहिँ हानेनन्, उहिले भए त हानिसक्थ्यो होला। लोकतान्त्रिक आन्दोलन पनि जनयुद्ध पनि नेताहरूलाई त ठोकिँदै भइहाल्छ, पर्ने बेला त तलकै पर्छ। फेरि देखा छ। ल भनिदिउँ टनकपुरको स्थिति कस्तो छ, उठेर भनिदिउँ ल, ल भनिदिउँ कस्तो छ टनकपुरको स्थिति। यहाँ जति पनि छन् मलाई लाग्छ अपवाद जहीँ पनि हुन्छ, तर सबैको लक्ष्य एउटै छ, कसरी अमेरिका पुग्ने, कसरी युरोप पुग्ने, कसरी अस्ट्रेलिया पुग्ने, अर्को वर्ष मलेसिया त भेटौँ भेटौँ। अब सबै मान्छे भन्छन् ए कञ्चनपुरको कुरा, तपाईँहरू कति कञ्चनपुरको यहाँ हुनुहोला, हाम्रो त्यति बेलाको सिमाना ऊ त्यहाँ थियो भन्छन्, अहिले इन्डियन चौकी यहाँ बनेको छ।
डाक्टर साहब, सुरुमा मैले तपाईँबाटै सोधेँ, जस्तै नेपाल, यो नेपालको इतिहास भन्ने बित्तिकै सबैभन्दा धेरै चाहिँ यो भ्यालीको इतिहास, किनकि सुरुमा नाम पनि नेपाल भनेर चाहिँ यो भ्यालीलाई नै चिनिने गरिन्थ्यो अरे र नेपालको इतिहास भन्ने बित्तिकै यो भ्यालीको इतिहासलाई बुझिन्छ। अनि यो भ्यालीमा चाहिँ मान्छे बसोबास गर्ने चाहिँ कतिखेरदेखि सुरु भयो, कसरी भयो भन्ने कुरा म तपाईँबाट जानकारी लिन चाहन्छु।
धन्यवाद छ यो कार्यक्रम आयोजना गरेको र हामीलाई आमन्त्रण गरेकोमा। जहाँसम्म यो प्रश्नको प्रसङ्ग छ, चान्चुन ईसाभन्दा 1500 वर्षदेखि 2000 वर्ष उता भनौँ न देखि चाहिँ काठमाडौँ उपत्यकामा बसोबास सुरु भएको हो कि भने जस्तो देखिन्छ। र पहिलो बासिन्दाको रूपमा चाहिँ गोपाल वंश भन्ने कुरा छ। यो प्रश्न चाहिँ आफैमा राम्रो छ। अब यो प्रश्नको अन्तर्य बुझेर आयो कि सिद्धान्तमा आयो त्यो म भन्न सक्दिनँ, तर यो सबै नेपालीहरूले बुझ्नु जरुरी छ। किनभने अहिले जाति जनजाति, को आदिवासी, कोही को पहिलोवासी, को आप्रवासी भन्ने डिबेट पनि छ। त्यो चिजलाई ठिकसँग बुझे जस्तो लाग्दैन मलाई। त्यो बुझ्नको लागि यो प्रश्नको उत्तरमा जानुपर्छ भन्ने हिसाबले पनि मैले यसको महत्त्व माथि देखेको हो। त्यसरी हेर्दाखेरि चान्चुन ईसाभन्दा 2000 वर्ष उता भनेपछि अहिले हामी 2023मा छौँ होइन, 2023मा छौँ र 2000 वर्ष जोड्दाखेरि 4200 वर्ष उता काठमाडौँ उपत्यकामा मानव बस्ती बसोबास भएको मान्ने हो भने त्यो एउटा बिन्दु हुनसक्छ। तर अब त्यसको सही र वैज्ञानिक उत्खनन र सर्वेक्षणको विधि चाहिँ हाम्रो देशमा छैन। जसलाई जे मन लाग्यो त्यो भनिदिने, जसलाई जे मन लाग्यो त्यो गरिदिने, यो खालको बानीबाट चाहिँ नेपालीहरू उत्प्रेरित भए जस्तो उनीहरूको आचरण र संस्कार हेर्दा मलाई लाग्छ। किनभने उनीहरूले यो चिजलाई बुझेकै छैन, किनभने यो बुझ्नु जरुरी नै छैन क्या। किनभने बुझेर के हुन्छ, पढेर के हुन्छ भन्ने छ यहाँ। किनभने माथि जानलाई पनि पढ्नु पर्दैन, ठुलो हुनलाई पनि अनुसन्धान गर्नु पर्दैन, त्यस्तोमा किन पढ्ने भन्ने छ, गुरुलाई किन मान्ने भन्ने छ।
अब जहाँ अग्रजलाई मानिँदैन, जहाँ गुरुलाई नै मानिँदैन, त्यहाँ त के बाँकी रहन्छ र, हैन? जो पहिला आयो, जो बलियो छ त्यसले हानहुन गर्छ, कुरो सिद्धियो। त्यो एउटा पृष्ठभूमिमा यो प्रश्न उठ्नु निकै राम्रो हो। अब मैले एउटा किताब पढेको थिएँ यो सन्दर्भमा मिल्ने, त्यो किताबको नाम चाहिँ नेपाल कन्टिन्युटी एन्ड चेन्ज भन्ने हो। त्यो चाहिँ सिनास, त्रिभुवन युनिभर्सिटीको सिनासले छापेको। हामी पढ्दाखेरि त्रिभुवन विश्वविद्यालय, खास गरी सिनास जहाँ हामी छौँ, यही अस्कलको हिस्ट्री पनि मैले पढेको थिएँ। अब तपाईँहरूमध्ये कतिले यसको हिस्ट्री पढेको छ त्यो म भन्न सक्दिनँ। पढ्नुभएको भए अत्यन्त गौरवशाली हिस्ट्री यसको पनि छ। खास गरी यसका संस्थापक जो हुन् अमृत प्रसाद, त्यसपछिका जो उहाँका अनुगामीहरू हुन् तिनीहरूले यो संरचना निर्माण गर्दाखेरिको योगदान सम्झिँदाखेरि अचम्म लाग्छ हामीलाई। मैले आज यहाँ आउनुभन्दा अगाडि यसको परिसर उतापट्टि गएर हेरेको थिएँ, मलाई एकदम लाजले शिर निहुर्यो। न त्यो सम्भार गरेको छ, यही हेर्दाखेरि पनि त्यो देखिन्छ। यसबाट हामी कहाँ छौँ भन्ने कुरा छ्याङ्गै आउँछ। त यो अवस्था छ। इतिहासको कुरा पनि यस्तै छ। जस्तो यसको संरचना छ, यसको उतापट्टि यसका संरचनाहरूको जुन अस्तव्यस्तता देखिन्छ, हाम्रो इतिहास लेखन त्यसको बुझाइ पनि त्यस्तै अस्तव्यस्त छ। त्यो कन्टिन्युटी एन्ड चेन्ज भन्ने किताबमा एन्सियन्ट नेपाल भन्ने एउटा आर्टिकल छ। त्यो चाहिँ प्रोफेसर रामनिवास पाण्डेले लेखेको हो, जो दिवंगत भइसक्नुभयो, युनिभर्सिटीको डिपार्टमेन्ट अफ कल्चरको प्रोफेसर हुनुहुन्थ्यो उहाँ। मैले पनि चिन्थेँ उहाँलाई। उहाँको एउटा त्यसमा लेख छ। उहाँले त्यसमा के भन्नुभएको छ भने काठमाडौँ उपत्यकाको पहिलो डाइनास्टी भनेको चाहिँ गोपाल डाइनास्टी हो। अब गोपालहरू को थिए? भाइले सोधेको प्रश्नको उत्तर हो त्यहीँबाट खोज्नुपर्छ हामीले। गोपालहरू को थिए त? त्यसमा उहाँले के भन्नुभएको छ, गोपालहरू भनेको चाहिँ आर्यन थिए भनेको छ। अब आर्यनहरू को हुन् त? अहिले जोड्दाखेरि अहिले आर्यनका वंशजहरू को हुन् त नेपालमा? अब त्यहाँ जानुपर्ने हुन्छ। अब त्यो हिसाबले काठमाडौँ उपत्यकाको सभ्यताको जग आर्यनहरूले बसालेका हुन् कि भन्ने देखिन्छ, तर त्यसको रेकर्ड केही छैन। प्रमाणित नभइकन चाहिँ कुनै पनि कुरालाई किटेर भन्न सकिँदैन भन्ने इतिहासको नियम छ। त्यसरी हेर्दाखेरि यो मिथिकल हिस्ट्री जस्तो लाग्छ, यो प्रमाणिक इतिहास जस्तो लाग्दैन। आर्यनहरू पछाडि चाहिँ काठमाडौँ उपत्यकामा शासन गर्ने सभ्यता भनेको चाहिँ किराँतको हो। अब तिनीहरूलाई मङ्गोल भनिएको छ। तिनीहरू किराँत मात्रै थिए, तिनीहरू मङ्गोल थिए। त्यो दुईटाको बिचमा के सम्बन्ध छ र त्यो अन्तर्गत कुन कुन जातिहरू पर्छन् भन्ने कुरा हो। डाक्टर हर्क गुरुङले चाहिँ किराँत अथवा मङ्गोल अन्तर्गत 12 समुदायको नाम भन्नुभएको छ, राई, लिम्बू, गुरुङ, मगर इत्यादि। त्यसपछि काठमाडौँ उपत्यकालाई सम्हार्ने भनेका तिनीहरू थिए, गोपाल पछाडि तिनीहरू थिए किराँतहरू। अब किराँतलाई कसले विस्थापित गर्यो? तिनीहरू लिच्छवी थिए। लिच्छवी कालदेखि चाहिँ नेपालको रेकर्डेड हिस्ट्री सुरु हुन्छ। त्यसको प्रमाण भनेको चाहिँ चाँगु नारायणको अभिलेख हो। त्यो चाहिँ 464 एडीको। मलाई लाग्छ बिरलै यहाँ भएको बिरलैले त्यो हेरेको होला। कसले हेरेको छ? हात उठाउँ त। चाँगु नारायणको अभिलेख कसले हेरेको छ? चाँगु नारायण को पुगेको छ? देखेको छ त्यो मानदेवको अभिलेख? छैन। पुग्नु चाहिँ पर्याप्त हुँदैन। म अस्ति भर्खरै सारनाथ पुगेर आएँ, त्यसको केही अर्थ पनि छैन। सारनाथ भनेको गौतम बुद्धले पहिलो सम्भाषण दिएको ठाउँ, जहाँ 5जना उनका शिष्यहरू थिए, जहाँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, त्यसपछि जे ज्ञान प्राप्त गर्नुभयो त्यो पहिलो व्यक्त गरेको ठाउँ चाहिँ सारनाथ थियो। म त्यहाँ पुगेर आएँ, जीवनमा पहिलोचोटि म त्यहाँ पुगेँ, छक्क परेँ म, यस्तो ठाउँ पनि हुँदो रहेछ भनेर। तर त्यसको महत्त्वको बारेमा मलाई नै थाहा थिएन, किनभने हाम्रो पढाउने विधि, ज्ञानको तरिका त्यो सबै मैले देख्दा अब ज्ञान र गलत छ। मैले फर्स्ट डिभिजन गरेँ, म फर्स्ट डिभिजन हुँ, म अस्कल क्याम्पसमा पढ्छु, म डाक्टर हुँ भन्ने त हामीलाई लाग्छ, तर त्यसको मर्म बहुत कम नेपालीहरूले बुझ्छन् होला जस्तो मलाई लाग्छ। त्यस कारण डिग्री धारण गर्नु मात्रै ठुलो कुरा हुँदैन, त्यसको अन्तर्वस्तु पनि थाहा पाउनु पर्यो, त्यो ठुलो कुरा हुन्छ।
चाँगु नारायणमा के लेखेको छ भने राजा मानदेवले स्थापित गरेको अभिलेख हो त्यो। म क्षत्रिय हुँ, ब्राह्मण लगायतलाई दान दक्षिणा दिएर यो स्तम्भ निर्माण गर्दैछु। पूर्वका सठहरूले टाउको उठाएको उनीहरूले तिनीहरूलाई दमन गरेर सोको उपलक्ष्यमा मैले यो चाँगु नारायण स्तम्भ खडा गरेको हुँ भनेको छ र यो विश्व सम्पदामा परेको छ। यो विश्व सम्पदामा हाम्रा 10वटा सामग्री छन्, झन्डै 928 विश्व सम्पदामा सूची हुन्छ, त्यसमा हाम्रा ती 10वटा पर्छन्, अरू 18वटा पर्ने क्रममा छन्। त्यति गौरवशाली पुर्खाहरूले बनाएको देश हो यो। 18 भयो भने 28 हुन्छ हाम्रो। 950मा 28 सम्पदा पाउनु भनेको त्योभन्दा गौरवको कुरा केही पनि हुन सक्दैन। तर त्यो गौरवको बारेमा हामीलाई केही पनि थाहा छैन, किनभने हामीले इतिहास पढेकै छैन। यसका अरू पनि छन्। त्यसपछि अहिले यो हाँडी गाउँमा जयवर्माको 185 एडीको स्तम्भ फेला परेको छ। हामी आजसम्म 484मा 464मा थियौँ, मानदेवको भनेको 464 हो, तर अहिले पछिल्लो फाइन्डिङ्स भनेको चाहिँ यो 185 भएको छ। त्यहाँबाट हाम्रो रेकर्डेड हिस्ट्री सुरु हुन्छ। अब यो क्रममा काठमाडौँ उपत्यकाको कुरा चाहिँ यति मात्रै छ। यस्तै सम्पदाहरू काठमाडौँ उपत्यका बाहिर पनि छन्, तर काठमाडौँ उपत्यका भित्रको मात्रै प्रश्न मसँग सोधेको हुनाले काठमाडौँ उपत्यका भित्रका प्राचीनतम कुराहरू चाहिँ यी हुन्। यसलाई नै विकसित गर्दै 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 हामी आजसम्मको अवस्थामा आइपुगेका हौँ। अब काठमाडौँ उपत्यका बाहिरको प्रश्न आयो भने फेरि म जोड्नेछु। काठमाडौँ उपत्यका भित्रको कुरा चाहिँ जति मैले जानेको छु त्यो यति मात्रै हो।
राजनीतिक विश्लेषकको हिसाबले यो प्रश्नको जवाब चाहिँ म डाक्टर सुरेन्द्र केसी सरबाट लिन चाहेँ।
त्यो बेला यो माओवादीको द्वन्द्व जारी थियो। माओवादीले चाहिँ आफ्नो बटम लाइन संविधान सभा र धर्मनिरपेक्ष राष्ट्र भन्ने बनायो। त्यसपछि धर्मनिरपेक्षता र संविधान सभा मार्फत संविधान निर्माण सुनिश्चितता गराउने हिसाबले 64 सालमा संविधान सभाको निर्वाचन गरिएको थियो। किनभने 2007 सालदेखि नै संविधान सभाको प्रश्न चाहिँ हाम्रो राजनीतिको मागको रूपमा थियो। अब अघि हाम्रो नेउपानेजीले भन्नुभयो जो 15 सालको संविधान हो, त्यो संविधान पनि संविधान सभा मार्फत बनाउनु पर्ने थियो। तर राजाले चाहिँ संविधान सभा मार्फत नबनाई आफ्नो तर्फबाट चाहिँ संविधान दिने यो मनसाय देखाएको हुनाले त्यो बेला चाहिँ राजनीतिक दलहरूले संविधान सभा मार्फत संविधान हासिल गर्ने पद्धति अपनाउन सकेनन्। राजाले आफ्नो तर्फबाट 15 सालको संविधान दिए, फलस्वरूप त्यही संविधानलाई टेकेर चाहिँ 17 सालको कदम आयो। त्यही संविधानको धारा 55 अनुसार मुलुकलाई सङ्कटकालमा लगे राजाले। सङ्कटकालमा लगेर चाहिँ त्यो सरकारलाई कारवाही गरेर जेलमा पठाइदिए र त्यो संविधानलाई पनि खारेज गरिदिए। त्यो अनुभवबाट चाहिँ राजनीतिक दलहरूले के एउटा शिक्षा लिए भने राजाको अनुकम्पाबाट प्राप्त भएको संविधान चाहिँ राजाले नै अपहरण गर्न सक्दो रहेछ। त्यसकारण जनताबाट जनअनुमोदित जनताका प्रतिनिधि मार्फत चाहिँ हामीले संविधान बनायौँ भने त्यो संविधानलाई चाहिँ कसैले पनि अपहरण गर्न सम्भव हुँदैन। त्यसकारण राजाबाट संविधान लिनुको सट्टा संविधान सभा मार्फत संविधान बनाऊ भन्ने जुन राजनीतिक दलहरूको चेतना हो, त्यो अन्तर्गत 63 साल तत्कालका लागि अन्तरिम संविधान ल्याइयो र तत्कालीन व्यवस्थाहरू गरिए। त्यसमा भएको व्यवस्था अनुसार संविधान सभामा गइयो। त्यो संविधान सभामा आएका प्रतिनिधि मार्फत चाहिँ संविधान बनाउने हेतु लियो। अब त्यसमा पनि उठापटकहरू त भए। पहिलो पटक त्यो असफल भयो, अघि नेउपानेजीले पनि भन्नुभयो। त्यसपछि फेरि दोस्रो संविधान सभामा गइयो र दोस्रो संविधान सभा मार्फत चाहिँ 72 सालको संविधान ल्याइएको हो।
अब यत्रो वर्ष चलेको के अरे शाह शासन, शाह डाइनेस्टी भन्छ जुन शाह डाइनेस्टीलाई चाहिँ हटाएर अहिले संविधान ल्याइएको छ। त्यही भएर म सुरुमा चाहिँ शाह डाइनेस्टीमै फर्किन चाहन्छु, किनकि इतिहासकै कुराले चाहिँ इतिहासले चाहिँ लेख्दै लेख्दै यो प्रेजेन्टसम्म आइपुगेको हुन्छ र कसरी यो संविधानसम्म आइपुग्यो भन्ने कुरामा चाहिँ म इतिहासदेखि नै जोड्न चाहन्छु।
र यसमा चाहिँ सुरुमा म पृथ्वीनारायण शाहको जन्मको प्रसङ्गमा गएँ। मैले यो हिजो पनि मैले रिसर्च यही कार्यक्रमको रिसर्चको लागि खोजेको थिएँ, त्यो भेटिनँ। तर मैले कतैबाट चाहिँ के सुनेको थिएँ भने पृथ्वीनारायण शाह चाहिँ 7 महिनामा जन्मेका थिए अरे। 7 महिना, उनी 9 महिनामा जन्मेको भए चाहिँ ऊ दोस्रो सन्तानको रूपमा हुन्थे र राजा हुन पाउँदैनथे। ऊ चाहिँ 7 महिनामा जन्मेर अनि त्यस पछाडि उनको एकजना भाइको जन्म भएर अनि ऊ 9 महिनामा नजन्मेको भए चाहिँ ऊ राजा हुन पाउँदैनथे भन्ने एउटा चाहिँ त्यो र्युमर जस्तो भनौँ न, त्यो नेपाली समाजमा चाहिँ फैलिएको छ। त्यो के कतिको साँचो कुरा हो त? म तपाईँलाई नै सोध्न चाहेँ यो कुरा।
अब यो हुन चाहिँ यो डाइनेस्टिकल हिस्ट्री मलाई त्यति चाख लाग्दैन होइन, त्यति मलाई जानकारी पनि हुँदैन। तर इतिहासको नियम र सिद्धान्तको हिसाबले म भन्छु, 7 महिनामा जन्मिनु 9 महिनामा जन्मिनु तफसिलको कुरा हो। पहिलो कुरा चाहिँ राज परम्पराको कुरा हो। राज परम्परा अनुसार जो जेठो भएर जन्मियो कति महिनामा के हुन्छ भन्ने कुरा त्यहाँ व्यवस्था थिएन। जो जेठो भएर जन्मियो त्यही राजा हुने राज परम्परा थियो। त्यो अनुसार अब पृथ्वीनारायण शाह पहिलो सन्तानको रूपमा गोर्खा दरबारमा पैदा भए। राज परम्परा अनुसार चाहिँ उनी युवराज हुँदै बडा महाराज पनि भए। त्यो चाहिँ इतिहासको एउटा सामान्य आकलन हो। अब अघि पनि मैले भने इतिहासमा चाहिँ माइट have been theory भन्छ। क्लियोप्याट्रा अत्यन्त सुन्दरी थिइन्, त्यसले गर्दा हेलेन एन्ड ट्रोयको वार भएको थियो। इतिहासका जिज्ञासुहरू एउटा प्रश्न गर्छन्, क्लियोप्याट्राको सुन्दरता चाहिँ उनको नाकमा थियो अरे। क्लियोप्याट्राको नाक त्यति राम्रो नभएको भए के हुन्थ्यो होला भनेर लडाइँ गर्न थाल्यो भने कहीँ पनि पुगिँदैन। जस्तो नाक थियो त्यही नाकलाई पनि मान्छेले राम्रो भनिदिन सक्छन्, हे त्यो नाक त बाङ्गो रहेछ भएन पनि भनिदिन सक्थे। तर त्यो माइट have been theory हो, त्यतातिर गइरहनुको त्यत्रो अर्थ हुँदैन। पृथ्वीनारायण शाह पहिलो सन्तानको रूपमा गोर्खा दरबारमा जन्मिए, त्यसपछि उनी युवराज भए र बडा महाराज धिराजसम्म पनि पुगे। मुख्य कुरा उनले के गरे, उनका कामहरू कस्ता थिए, त्यसले हामीलाई कस्तो प्रभाव पार्यो भन्ने कुरा महत्त्वको हुन्छ। कति महिना भन्ने कुरा मलाई लाग्छ त्यति अर्थको हुँदैन।
हाम्रो पृथ्वीनारायण शाह, जसलाई हामी बडा महाराज धिराज भन्छौँ, उहाँले काठमाडौँ कब्जा नेपाललाई यो यत्रो एकीकृत गर्ने क्रममा कृतिपुरे जनताको चाहिँ नाक काटेर कति 10 धार्नी नाक चाहिँ काटेर अनि त्यो चाहिँ ल्याएर संरक्षण गरेर राखेको अनि त्यो गनेर जनगणना गर्न चाहिँ कृतिपुरका जनताले सुरुमा वार गर्दाखेरि एट्याक गर्दाखेरि सुरुमा जित्न नदिएको र पछि नाक काटेको भन्ने पनि एउटा चाहिँ र्युमर जस्तो नेपाली समाजमा फैलिएको पाइन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यो चाहिँ र्युमर मात्रै होइन, त्यो घटना भएको हो। कतिपय डकुमेन्टहरूले त्यस्तो देखाएका छन्, त्यो आधारमा हामीले भनेको कि त्यो घटना भएको थियो। तर अब 17 धार्नी थियो, त्यहाँका सारा मान्छेहरूको नाक काटियो इत्यादि भन्ने कुरा चाहिँ इतिहासको एउटा बहसको विषय हो। जस्तो माओवादी द्वन्द्व भयो, त्यहाँ पनि त कैयौँ मान्छेमाथि त्यस किसिमका साङ्घातिक हमलाहरू भएका थिए। मुक्तिनाथ अधिकारीलाई चाहिँ क्लासमा पढाउँदा पढाउँदै चन्दा दिएन, संस्कृत पढायो, बाहुन भयो भनेर चाहिँ उसलाई काटियो, रुखमा लगेर बाँधियो। उनीहरूका छोराछोरी अहिले पनि होलान्, अरूको पनि कतिको ज्यान गएको थियो होला। अहिले जुन टिआरसी विधेयकको द्वन्द्व आइराखेको छ होइन, कैयौँ मान्छेलाई अपहरण गरियो, सारा कुराहरू भयो भन्ने कुरा त अहिले पनि हामी सुनिरहेछौँ। किनभने हरेक युद्धमा यस्ता चिजहरू हुन्छन्, कतिपय ठाउँमा ज्यादती पनि हुन्छन्, कतिपय ठाउँमा र्युमर पनि हुन्छ, तर त्यसको मतलब भएका घटनाहरू भएकै थिएनन् भन्ने निष्कर्ष निकाल्नु उचित हुँदैन। यसको कन्क्लुजन के भने किर्तिपुरमा त्यस्तो किसिमको वारदात भएको थियो, अब पृथ्वीनारायण शाहले आदेश दिएर भएको थियो अथवा तल्लो तहबाट नै त्यस्तो निर्णय भएर त्यो कुरा गरियो, कतिजनाको नाक काटियो भन्ने कुरा चाहिँ अघि पनि भने त्यो तफसिल हो। तर त्यस्तो एउटा घटना त्यहाँ भएको भन्ने चाहिँ अघि पनि उल्लेख गरे, कतिपय स्रोतहरूले उल्लेख गर्छन्। तर यहाँ प्रोपेगेन्डा गरे जस्तो अब अहिले अरूले पनि भन्छन् नि, पूर्वतिर पनि धार्मिक मान्छेको ज्यान लिएर बोराका बोरा अरुणमा बगाइयो, सारा कुराहरू अहिले पनि हामी सुन्छौँ। त्यस कारणले अब त्यो कुरामा चाहिँ बहकिनु त्यति उचित हुँदैन। त्यसको मतलब त्यहाँ किर्तिपुरमा त्यस्तो घटना भएकै थिएन भनेर पनि फेरि हामीले हौसिनु हुँदैन। त्यस्तो भएको थियो, तर यता एक्जाजरेसन मात्रै गरेको हो कि जस्तो विदेशी इतिहासकारहरूले मात्रै यस्तो भनेका लेखेका हुन् कि, अथवा नाक काट्नु भनेको इज्जत जानु हो, त्यो भएकै होइन। किनभने फल्नाले त नाकै काट्यो नि भन्ने चलन हामी सुन्छौँ नि, त्यो भनेको इज्जत फाल्ने कुरा हो। किर्तिपुरका जनताहरू हारे त्यसकारण उनीहरूको नाक काटियो, त्यो पो भनेको कहाँ नाक काटिएको थियो र भन्ने कुराहरू पनि हामी सुन्छौँ। तर त्यसरी चाहिँ बहकिरहनु आवश्यक छैन। केही स्रोतहरूले त्यस्तो किसिमको सूचना दिएका छन्, त्यसको आधारमा अलिकति त्यस्तो घटना भएको भन्ने चाहिँ प्रतीत हुन्छ। तर त्यसैलाई लिएर सुतीखेती गर्नु, अनेक दाहिने देब्रे भन्नुको चाहिँ मैले देख्दा त्यति उचित एउटा निष्कर्ष आउँदैन। तर यो घटना भएकै थिएन भन्नु चाहिँ मलाई लाग्छ त्यो सत्यभन्दा अलिक टाढा जाने कुरा हुन्छ। शासकहरूको आफ्नो मनोवृत्ति हुन्छ, त्यो कुरा सत्य हो। जस्तो अहिले पनि अब ओलीको एउटा शासकीय शैली देखेका हौँ हामीले, अहिले प्रचण्ड छन्, अर्को शासकीय शैली छ, देउपा भयो भने तेस्रो शासकीय शैली हुन्छ, गिरिजाको आफ्नै शासकीय शैली थियो। हामी पनि वक्ता यहाँ तिनजना छौँ, उहाँको एउटा शैली छ, मेरो एउटा शैली छ, उहाँको एउटा शैली छ। मुख्य कुरा चाहिँ के भने आफ्नो धर्मलाई छोडेका छौँ कि छैनौँ हामीले भन्ने हो। अब हामी चाहिँ कस्तो भयो भने हरेक ठाउँमा हामी पार्टिसन भइदियौँ होइन। यो इतिहास चाहिँ इच्छा अनुसार, लेखक अनुसार यस्तो भन्छौँ नि हामी, त्यो सत्य होइन कि, त्यो चाहिँ उसको एटिच्युडको कुरा हो होइन। जस्तो म इतिहासको म एउटा अनुसन्धाता हुँ, म त्यहाँबाट विचलित हुन सक्दिनँ, पाउँदैन, त्यो मिल्दैन मलाई। यहाँ त्यस्तो चलन छ, तर त्यो मलाई त्यो स्वीकृति मलाई छैन। मैले चाहिँ तथ्यको आधारमा विषयवस्तु राखिदिने हो, प्रश्न उठ्यो भने जवाफदेहिता लिने हो, त्यो चाहिँ हामी कहाँ प्रचलन भइदिएन। अब जङ्गबहादुरले त्यति बेला देखे कि एउटा कानुनी सङ्ग्रह चाहिँ उचित भनेर, बेलायतको भन्दा पनि त्यो फ्रान्सको कुरा हो त्यो होइन, त्यही चिज यहाँ ल्याइदिए। जस्तो अघि न्याय विकासिनी समितिको कुरा अधिवक्ताजीले गर्नुभयो, जयस्थितिकै मल्लका पाला, जयस्थिति मल्लकै पालामा पनि त्यो भएको थियो, रामशाहको कुरा पनि त्यही हो। त्यति बेला प्रतिस्पर्धा हुन्थ्यो क्या, सानातिना राज्यहरूको बिचमा राम्रो काम गर्ने प्रतिस्पर्धा हुन्थ्यो। ए गोर्खाले यसो गरेको छ भने पाल्पाले किन नगर्ने, पाल्पाले यसो गरेको छ भने जुम्लाले किन नगर्ने, जुम्लाले यसो गरेको छ भने काठमाडौँले किन नगर्ने भन्ने खालको प्रतिस्पर्धा हुन्थ्यो। फलस्वरूप त्यो प्रतिस्पर्धामा जो खरो उत्र्यो उसले आजको नेपाल निर्माण गर्यो। कुरा त यो हो। त्यसपछि गोर्खाको प्रसिद्धि अलि परसम्म गयो, तर अरू राजाहरूमा त्यो ल्याएको थिएन भन्ने कुरा त होइन नि, अरू राजामा पनि थियो, तर गोर्खाको राजाले चाहिँ अलि परसम्म देख्यो। जस्तो यदि मैले यो गरिनँ भने यहाँ अङ्ग्रेज आउन सक्छ भन्ने कुरा पृथ्वीनारायण शाहले देख्यो। अब काठमाडौँको राजाले पनि त्यो देखेको भए त कुरै सिद्धिन्थ्यो, काठमाडौँको नेतृत्वमा नेपाल एकीकृत हुन्थ्यो, किनभने एकीकृत नेपाल हाम्रो आवश्यकता थियो, बन्द व्यवस्थाको लागि, विदेशी हस्तक्षेपको लागि र चाहिँ शान्ति सुरक्षाको लागि। त्यसको लागि हामीलाई यो देश ठुलो चाहिएको थियो। अब अहिले त्यसमा पनि विभिन्न जोडकोडहरू हामी देखिरहेछौँ। त्यसो भएको हुनाले आधारभूत रूपमा जङ्गबहादुरले जुन कानुनी जग दिएका थिए त्यही जगलाई आफ्नो हिसाबले उनका भाइ भतिजाहरूले पनि अगाडि बढाएका हुन्, त्यसलाई बिर्सेका होइनन्। अहिले पनि मलाई अस्ति एउटा टिभी टक सो चलाउँछु म, त्यो टिभी टक सोमा मैले डाक्टर विपिन अधिकारी भन्ने कानुन क्षेत्रका निकै ज्ञाता जस्तो लाग्छ मलाई, उहाँलाई लिएर आएको थिएँ। मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, मुलुकी ऐनमा जुन अदला बदली गरियो त्यो आवश्यक थियो भनेर सोधेँ मैले। मुलुकी ऐन त एउटा ऐतिहासिक एसेट हो नि त, त्यसको नाम बदलेर के बनाइयो,
संहिता, देवानी संहिता, फौजदारी संहिता।
के भयो त्यसबाट? के पनि अर्थ आएन। हो, यस्तो खालको चाहिँ मान्छेहरूले गर्छन्। अब त्यो इतिहास मास्ने योजना थियो कि त्यसमा केही तत्त्वबोध थियो, त्यो म कानुनको विद्यार्थी नभएको हुनाले भन्न सक्दिनँ, बरु उहाँले भन्न सक्नुहुन्छ, म चाहिँ भन्न सक्दिनँ। तर मैले देख्दा मुलुकी ऐन भनेको एउटा व्यक्तित्व हो, एउटा एसेट हो। त्योभित्र नराम्रा कुराहरू थियो भने त हामीले संशोधन गरे भइहाल्यो, तर हामी त्यतातिर नगइकन हामी यतातिर गएका छौँ। राणा भाइ भतिजाहरूले चाहिँ मूलभूत रूपमा जङ्गबहादुरको निर्देशनलाई दाहिने देब्रे गरेको भन्ने मलाई लाग्दैन। त्यही जगबाट त्यसलाई अलिकति परिष्कृत र समय, जस्तो भनौँ न 4 सालको संविधान मूलभूत रूपमा त पन्ध्र शमशेर जङ्गबहादुरकै बाटोमा थिए, तर संविधान ल्याए। सब जति अधिकार जङ्गबहादुरका पालामा प्रधानमन्त्रीको लागि व्यवस्थित गरिएको थियो, 4 सालले पनि त्यो सबै गरेको छ। अब अहिले पनि गरेकै छ। प्रधानमन्त्री संविधानमै नभएको व्यवस्था त केपी ओलीले बजाइदिए, गरिहाल्छ शासकले त।
हाउस विघटनको व्यवस्था संविधानमा छैन, उनले छ कि छ भनेर दुई दुईचोटि ठोकिदिए। अब हाम्रा कानुन व्यवसायीहरू पनि जिउँदै थिए होला, कतिले अँ भने होला, कतिले नो भने होला। हो यो चाहिँ हुन्छ, तर जङ्गबहादुरले दिएको कुरालाई उनका भाइ भतिजाहरूले मुख्य रूपमा पछ्याएको नै भन्ने लाग्छ मलाई, छोडेको भन्ने लाग्दैन।
तपाईँले चाहिँ राणा शासनलाई नेपाली समाजले चाहिँ नराम्रो मात्र देखाएको र के अरे राणा शासन त्यति पनि नराम्रो थिएन भन्ने प्रसङ्गमा कति नेपाली मान्छेहरूले चाहिँ ब्रिटेनबाट या इस्ट इन्डिया कम्पनीबाट नेपाललाई जोगाउने पनि राणाहरू नै हुन्, यदि शाह वंशका राजा चाहिँ मेन शासनमा थिए भने उनीहरूले जोगाउन सक्दैनन् भन्ने कुराहरू पनि नेपाली समाजमा कतै कतै सुन्नमा पाइन्छ। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यस्तो हो कि सुरुमा अब हिस्ट्री, शाहवंशको हिस्ट्री हेर्दै आउँदाखेरि चाहिँ राजाको उमेर चाहिँ सानैमा राजा हुने अनि फेरि अल्पायुमै बितेको देखिन्छ क्या। उनीहरूले चाहिँ त्यो शासन व्यवस्था बुझ्न पाएको हुँदैन थिए। अनि त्यो भएर एउटा अस्थिर राजनीति चलिरहेको थियो कि सानै उमेरमा राजा हुने, 3-4 वर्षको उमेरमा राजा हुने अनि 20-25 वर्षमा निधन हुने, त्यस्तो त्यस्तो चलिरहेको भएर अनि त्यो बेला चाहिँ एउटा स्ट्रङ, एउटा स्टेबल गभर्मेन्ट चाहिँ चाहिएको थियो। राणा शासन आएपछि अलिकति स्टेबल एउटा ऊ चाहिँ भयो होइन। ब्रिटेन चाहिँ एउटा सिमिलर लेभलमा जस्तै भएको देखिन्छ, त्यस्तो इकोनोमिक हिसाबले, डेभलपमेन्टको हिसाबले। अनि त्यो देखिन्छ उनीहरूको अब सम्बन्ध एउटा बराबर नै देखिन्छ नि त। जङ्गबहादुर पनि बेलायत भ्रमणमा जाने होइन, त्यो उयोहरू देखिन्छ। त्यो हिसाबले अब जोगाउनको लागि त्यो भयो होला। अनि बिचमा अब के थियो भने यो जुद्ध शमशेरको पालामा चाहिँ जब ब्रिटिसहरूले चाहिँ इन्डिया छोड्न लागेको थियो नि, त्यो बेलामा चाहिँ ब्रिटिसहरूले त्यो नेपालको गुमाएको भूभागहरू दार्जिलिङ, सिक्किम कुन कुन थियो नि त्यो चाहिँ फिर्ता लिनलाई बोलाएको थियो क्या उनीहरूले। अब हामी ब्रिटिस उता छोड्दैछौँ, इन्डिया छोड्दैछौँ, त्यो भएर नेपालको त्यो पहिलाको भूभाग चाहिँ हामी फिर्ता दिन चाहन्छौँ भनेर जुद्ध शमशेरलाई बोलाएको थियो। अब उनले चाहिँ पछि सल्लाह गरेर म नेपाल गएर सल्लाह गरेर ऊ दिन्छु भनेर रिप्लाई दिन्छु भन्दाखेरि चाहिँ अब यता चाहिँ के भयो भने राणा विरोधी शासन चलिरहेको भएर अब यति सानो देश त हामीले जोगाउन सकेको छैन, त्यो ठुलो देश राखेर के गर्ने भन्ने डिसिजन आएछ। अनि त्यही अनुसार उनले चाहिँ त्यो चाहिँदैन भनेर रिप्लाई पठाउनु भएको भन्ने पनि देखिन्छ कि आधारहरू चाहिँ। त्यस्तो कुराहरू धेरै छ त्यो त।
जस्तै अहिले ठुलो नेपाल र सानो नेपाल भन्ने प्रसङ्ग आयो, त्यसैमा अस्ति बालेन शाहले चाहिँ आफ्नो नगरपालिकाभित्र इन्डियाले चाहिँ उहाँ संसदमा नेपालका भूभागलाई ओगटेर देखाउँदाखेरि बालेन शाहले पनि ग्रेटर नेपालको म्याप चाहिँ आफ्नो नगरपालिकामा ल्याएर राखेको देखाइन्छ। के अब ग्रेटर नेपाल फेरि नेपालले फिर्ता ल्याउन सम्भव होला त? डाक्टर साहब, यसमा तपाईँको चाहिँ के छ आफ्नो धारणा?
जस्तो अहिले हाम्रो फोटोग्राफरजीले नै भन्नुभयो नि, त्यही बेला हामी ठुलो थाम्न सक्दैनौँ, त्यसकारण हामीलाई चाहिएन तिमीहरूले दिन खोजेको भूमि भनेको प्रसङ्ग उहाँले ल्याउनु पनि।
हजुर,
हुन त मैले इतिहासमा त्यस्तो कहीँ पनि पढेको छैन, उहाँले अब के को सूचनाको आधारमा त्यो भन्नुभयो, तैपनि एउटा स्टेटमेन्ट त आयो नि त। अब तैँले त यस्तो कुरा थियो भने अहिले नेपालीहरूले ग्रेटर नेपाल ल्याएर थामी खान कतिको सम्भव होला त? त्यसकारण मैले चाहिँ के रिमार्क दिएको थिएँ यो बारेमा भने, नेपालीहरू निकै हौसिएको पाएँ मैले। बालेन शाहले खुब गरे, ग्रेटर नेपालको नक्सा राखे, नेता त यस्तो पो हुनुपर्छ लगायतको कुराहरू मैले पनि सुने। त्यसमा मैले चाहिँ के रिमार्क गरेको थिएँ भने ग्रेटर नेपाल हाम्रो इतिहास हो, आजको चुनौती भनेको वर्तमान नेपाल हो। हामीले वर्तमान नेपाललाई नै कोरीबाटी गर्न सकेका छैनौँ। यो 2 वर्षमा मैले नेपालका धेरैजसो उत्तरी र दक्षिणी नाकाहरू भ्रमण गरेँ। कोभिडको कारणले समय पनि अलिकति थियो, रिटायर भएको हुनाले त्यसलाई म प्रयोग गरौँ भन्ने चाहन्थेँ। त्यसपछि म यहाँ तातोपानीमा गएँ, तातोपानी नाका। अब यहाँ कोही सिन्धुपाल्चोकको नै भए त म केही पनि भन्न सक्दिनँ, तर बहुत कम नेपाली छोराहरूले तातोपानी भन्सार घुमेको होला, किनभने हामी हाम्रैमा व्यस्त छौँ क्या। चुनौतीपूर्ण छ नि त जीवन, क्यारियर बनाउनु पर्ने छ, पेट पाल्नु पर्ने छ, अरू कुराहरू छन्। भ्रमणको त्यति संस्कार पनि हामीसँग छैन, आर्थिक बाध्यताहरू पनि छन्। म त रिटायर भएर मात्रै त्यहाँ पुगेँ। कति वर्ष मैले त्यो ठाउँको बारेमा नेपाल तिब्बत वार पढाएँ, अरू पढाएँ, सारा गरेँ। एउटा नक्सासम्म मेरो कक्षा कोठामा हुँदैन थियो। यहीँ देखिरहेछौँ नि त हामी, यही त हो हाम्रो कक्षा कोठा, त्यही पनि साइन्सको कक्षा कोठा। यो साइन्सकै यस्तो छ भने ह्युमेनिटिजको कस्तो होला, टहरामा पढाउनु पर्थ्यो हामीले।
त्यस्तो किसिमको थियो। त्यसपछि म चाहिँ यहाँ हुम्ला गएँ, लिमी भ्याली, पिलर नम्बर 15 सम्बन्धी विवाद थियो, त्यो के रहेछ स्थलगत गर्नु भनेर म त्यहाँ गएँ। त्यसपछि म टनकपुर गएँ, त्यसपछि म नालापानी गएँ, त्यसपछि म काङ्गडा गएँ, शारदा ब्यारेज सारा मैले हेरेँ। हेर्दाखेरि जस्तो कालापानीको कुरा त तपाईँहरू सबैले सुनेकै छ, अब लिमी भ्यालीको कुरा त कतिले सुनेको छ त्यो म भन्न सक्दिनँ, तर कालापानी त मलाई लाग्छ धेरै नेपालीले सुनेको छ। अब हामीले त्यसलाई चाहिँ पुनर्प्राप्ति गर्न सक्छ। अहिले चुच्चे नक्सा भन्ने त झन् जम्मैले सुने होला, आइतबार पनि चुच्चे नक्सा, सोमबार पनि चुच्चे नक्सा। अब यो चुच्चे नक्सा कतिलाई यसको थाहा होला, कतिलाई यसको अन्तर्य। त्यहाँभित्र एउटा निशाना छाप भन्ने छ त्यहाँ अनुसूचीमा, त्यो अनुसूचीमा नेपालको नक्सा राखिएको छ। त्यहाँ नेपाल कति हो नेपाल भनेर त्यहाँ नक्सा छ। त्यो नक्सामा यो चुचेवालालाई एक्सक्लुड गरिएको छ। त्यो गरिएको त यिनीहरूले नै हो, जसलाई उहाँले अघि संवेदना व्यक्त गर्नुभयो नि, सुभाष निम्बानकै पाला भएको हो नि त। त्यो चुच्चे चाहिँ एक्सक्लुड छ। अब पछि इन्क्लुड गरियो, त्यो नै संशोधन गरियो भन्ने कुरा नेपाली जनमानसलाई भनियो। अहिले चाइनाले चाहिँ त्यो बिना किन नक्सा जारी गर्यो भनेर फेरि हल्ला गरे यहाँका मान्छेले। कुरा के हो भनेर बुझ्दै जाँदाखेरि त त्यो चिठी नै पठाएको रहन्छ यहाँकाले, चाइनालाई आजसम्म जानकारी नै दिएको रहेनछ। धन्न यहाँका मान्छेले चाइनिज एम्बेसीलाई गएर ढुङ्गा चाहिँ हानेनन्, उहिले भए त हानिसक्थ्यो होला। अहिले चाहिँ यो हान्नुको केही अर्थ रहेनछ, बेकुफ हुने रहेछ भन्ने कुरा त बुझिहाल्यो नि। कयौँ हामी त जिउँदैछौँ होइन सुन्नलाई, म यो भन्नलाई जिउँदैछु, तपाईँहरू यो सुन्नलाई जिउँदै हुनुहुन्छ। बिचरा कति त शहीद भइसके, कतिका छोराछोरी अहिले चाहिँ फुटपाथमा होलान्, शहीद पत्नीहरू मागेर हिँड्छन् होला, त के को लागि त्यो सबै? त्यसो भएको हुनाले आज पुर्खाले जुन भूमि हामीलाई दिएका छन्, जुन भूगोल हामीलाई उपलब्ध छ, यसको संरक्षण र यसलाई कोरीबाटी गर्ने कुरा महत्त्वको भन्ने बुझाइ छ मेरो चाहिँ। अब यो नक्साको ग्रेटर नेपालको यस्तो त्यस्तो भनेको चाहिँ मेरो विचारमा त प्रतिकूल स्थिति उत्पन्न हुनेतिर यो जान्छ। त्यस्तो बेलामा अहिले चाहिँ युक्रेनको कुरा आइरहेछ नि त, 1 करोड मान्छे विस्थापित छन् त्यहाँ। हेर्दा हेर्दै युरोप चाहिँ ढुङ्गे युगमा पुगिसक्यो, सिरियामा यही भइरहेछ। ठुला मुलुकलाई त के फरक पर्छ, हान्दै भइहाल्छ। अब मार त सानो मुलुकलाई पर्छ नि। लोकतान्त्रिक आन्दोलन पनि जनयुद्ध पनि नेताहरूलाई त ठोकिँदै भइहाल्छ, पर्ने बेला त तलकै पर्छ। फेरि जो हलो जोतिरहेको हुन्छ त्यसलाई पो उही एउटाले भन्दै थियो, एउटा यो पैसा यताउता गर्ने के अरे काम थियो, एलसी। सङ्खुवासभामा एउटा किसान रहेछ अरे, काठमाडौँ घुम्न जाने हो भनेछ अरे एउटा छट्टुले, हुन्छ भन्थ्यो, थोत्रै सर्ट थियो, तल कट्टु मात्रै लगाएको थियो, पहाडमा त त्यही हो नि, हलो जोत्नेले त लाउने कट्टु मात्रै हो। मेरो बुवाको पनि त्यही स्थिति देख्थेँ म, त्यसैले म भरियाको छोरो हुँ भन्छु नि आफूलाई, किनभने मैले बुवाले त्यही गरेर देखेको थिएँ, भारी बोकेको देखेको थिएँ, मैले आफै देखेको थिएँ, त्यही हो म भनिदिन्छु। हुन्छ भन्यो। अनि एउटा सर्ट किन्दैछ, यहाँ ल्याएर त 1 करोड रुपियाँको एलसीमा सही गराएछ उसलाई। नागरिकता चाहिँ बोक्नुपर्छ है काठमाडौँ जाँदा भनेको थियो अरे, फेरि नागरिकता पनि गोजीमा हालेछ। यहाँ आयो एलसीमा 1 करोडको कागजमा सही गर्यो, उसलाई कहाँ सही गर्यो भन्ने थाहै भएन, पछि पक्राउ पुर्जी पुग्यो। ग्रामीण जनताको अवस्था त यो छ। हामीले लोकतन्त्र त ल्याएका थियौँ, जनयुद्ध पनि लडेका थियौँ, तर जाजरकोटमा पखाला चल्यो भने नुन र चिनी पानी खानुपर्छ भन्ने पनि जाजरकोटका जनतालाई शिक्षा भएन। बिचरा त्यहीको अभावमा कतिले ज्यान गुमाए। त्यसो भएको हुनाले मेरो मान्यतामा चाहिँ भएको नेपाललाई सुरक्षित राखौँ, सम्भव हुन्छ भने कालापानी ल्याउँ, सम्भव हुन्छ भने सुस्ताको सीमाङ्कन गरौँ, सम्भव हुन्छ भने मेचीको सीमाङ्कन गरौँ। तर म अस्ति नै टनकपुर हेर्न गएँ, तपाईँहरूमध्ये कतिले टनकपुर देख्नु भएको ल भन्नु त, देखा छ? ल भनिदिउँ टनकपुरको स्थिति कस्तो छ, उठेर भनिदिउँ, ल भनिदिउँ कस्तो छ टनकपुरको स्थिति,
एकचोटि मात्रै गएको छ सर, त्यस्तो धेरै पनि थाहा छैन।
भन्न सकिँदैन कस्तो छ भनेर, सकिँदैन।
टनकपुर भनेको एब्सोल्युटली इन्डियापट्टि पर्छ, एब्सोल्युटली। शारदा भनेको आदि हाम्रोतिर हो, शारदा ब्यारेज चाहिँ चन्द्र शमशेरको पालामा बनेको थियो। टनकपुर भनेको अहिले बनेको। शारदालाई टनकपुरले रिप्लेस गरिसकेपछि सबै नेपाली पारी, सबै महाकाली पारी पर्छ, सबै। त्यो टनकपुरको वारीपट्टि ब्रह्मदेव मण्डी पर्छ, त्यो नेपाल हो। त्योभन्दा पश्चिमपट्टि बोर्डर छ, मतलब राजमार्ग छ इन्डियाको। त्यो गर्दा टनकपुर जम्मै पारी पर्छ। अब टनकपुर जम्मै पारी पर्यो भने त सिङ्गो महाकाली पारी पर्यो। मेरो विचारमा त्यो खेल थियो त्यहाँ, सबै महाकालीलाई पारी पार्ने। अब हामी यहाँ केमा लडिरहेछौँ तपाईँहरूलाई थाहै छ। त्यसकारण काल्पनिक कुरामा लड्नुभन्दा, इतिहासको कुरामा लड्नुभन्दा प्राप्त भूगोललाई संरक्षित गरौँ, इतिहासको चेतना आजको पिँढीलाई दिउँ र सबै नेपालीलाई एउटा देशभक्तिपूर्ण भावनातर्फ चाहिँ उत्प्रेरित गरौँ। उनीहरूलाई उत्तेजित गराउने होइन, उत्प्रेरित गराउने, इतिहास बुझ्ने, इतिहास पढ्ने। के हो त इतिहास भनेको? इतिहासका सामग्रीहरू कसरी उत्खनन गरिन्छ? पुर्खाले कसरी यो देश जोडेका थिए? हरेक घरमा एकजना मान्छे मरेको छ हाम्रो। हिजो दोस्रो विश्वयुद्धको बारेमा मैले एउटा डाक्टर प्रकाश राज रेग्मी भन्नेको सोभियत सङ्घको सम्झनामा भन्ने किताब पढेको थिएँ। 5 करोड मान्छे दोस्रो विश्वयुद्धमा मरे भने 2 करोड मान्छे रुसबाट मरे र रुसमा एकजना मान्छे नमरेको कुनै घर पनि छैन। त्यसरी पो देश जोगाएको हुन्छ त। हामीले के गरेको छौँ ल भनौँ त? अहिले पुर्खाले बनाएको देशमाथि हामी खिसी टिउरी गर्छौँ, हाँस्छौँ, इतिहासका पात्रहरू आयो भने चिन्दैनौँ, व्यङ्ग्य गर्छौँ। अनि कसरी यो देश बचाउन सक्छौँ त भोलि हामीले? त्यो प्रश्न महत्त्वको हो। त्यसकारण मेरो चाहिँ विचारमा इतिहास गहिरोसँग पढौँ, इतिहासमाथि गौरव गरौँ, तर वर्तमानलाई प्राथमिकता दिउँ र यो देशलाई बचाउँ। आजको पिँढीले त सबैभन्दा यहाँ जति पनि छन् मलाई लाग्छ अपवाद जहीँ पनि हुन्छ, तर सबैको लक्ष्य एउटै छ, कसरी अमेरिका पुग्ने, कसरी युरोप पुग्ने, कसरी अस्ट्रेलिया पुग्ने, अर्को वर्ष मलेसिया त भेटौँ भेटौँ। अब यसरी त देश बच्दैन नि बाबु। पुर्खाले त हेरेर विचार गरौँ न। अहिले हामीलाई चाहिँ महाकाली जानु पर्यो भने कति गाह्रो छ ल भन्नु त। अहिले हिजो कस्तो थियो होला ल भन्नु त? सबै पैदल हो नि त, काहीँ पनि सागु थिएन। थियो? तपाईँले फोटो खिच्नु भएको छ त? त्यसको खिचेकै छैन, काहीँ पनि सागु थिएन। त पुर्खाहरूले कसरी महाकाली तरे होला ल भन्नु त? कसरी कोशी तरे होला त? रात दिन इन्डियालाई गाली गर्नुमा हाम्रो समय खर्च हुन्छ। त्यो इन्डियाले एउटा कोशीको पुल बनाइदिएको हुनाले हामी वारिपारी जोडिएका छौँ। एउटा विकल्पमा पुल बनाउनु पर्दैन? खोइ त पुल बनाएको कुन दिन भत्किन्छ केही थाहा छ? अब अस्कल हेर, यो कति पुर्खाले बिचरा बाफ्रे अमृत प्रसादले जोडेको यो, खोइ त अर्को अस्कल कलेज खोइ आज हो कि भोलि छ? 7 रेक्टरको आयो भने त गइदिइहाल्छ यो। अनि कहाँ पर्छन् त छोराछोरीले त? त्यसकारण यो कुरा चाहिँ मैले देख्दा महत्त्वको हुन्छ। इतिहासमाथि एउटा अनुभूति लिउँ, मलाई केही भन्नु छैन, तर इतिहासको घोडा चढेर कहीँ पनि पुगिँदैन। घोडा त अहिले नै तयार हुनुपर्छ ऊ त्यहाँ, त्यो चढेर जाने हो। अब काठको घोडा जो तस्बिरको रूपमा उहाँले खिचिदिनुहुन्छ, त्यो घोडा चढेर त कहीँ पनि पुगिँदैन मैले देख्दा। हाम्रा पुर्खाले यस्तो घोडा चढेका रहेछन्, अल राइट, तर पारी जानको लागि जिउँदो घोडा चाहिन्छ। जिउँदो घोडा भनेको चाहिँ अहिलेको नेपाल हो, त्यो चाहिँ काठको घोडा हो। त्यसबाट प्रेरणा लिउँ, म केही भन्दिनँ, तर अहिले नै बाफ्रे बाफ्रे बाफ्रे। म अस्ति चाहिँ काँकडभिट्टा पुगेँ त्यहाँको पुल हेर्नलाई। अब सबै मान्छे भन्छन् ए कञ्चनपुरको कुरा, तपाईँहरू कति कञ्चनपुरको यहाँ हुनुहोला, हाम्रो त्यति बेलाको सिमाना ऊ त्यहाँ थियो भन्छन्, अहिले इन्डियन चौकी यहाँ बनेको छ। अब तपाईँहरूमध्ये कोही मेचीको हुनुहुन्छ भने कोही मेचीको छ यहाँ? अब काँकडभिट्टाको पुल पुगेको भए मेची नदीको बिल्कुल वारी एउटा बस्ती रहेछ, यो इन्डिया हो भन्थे। अनि जङ्गे पिलर चाहिँ, जङ्गे पिलरको फोटो त उहाँ खिच्नुहुन्छ, तर जङ्गी विप्लव पारित गरिसक्यो। त्यसकारण इतिहासबाट प्रेरणा लिउँ, तर अहिलेको नेपाल आमालाई कोरीबाटी गरौँ, मेरो चाहिँ भनाइ त्यो हुन्छ।
अब इतिहासमै भएको बेलामा चाहिँ सुगौली सन्धि भएर नेपालले एक तिहाई भूभाग गुमाएको थियो। त्यति बेला सुगौली सन्धि गर्ने, त्यति बेला सुगौली सन्धि हुने बेलामा नेपालको नेतृत्व चाहिँ भीमसेन थापाको ठाउँमा थियो। त्यति बेला मूलकाजी भनिन्थ्यो होला सायद, प्रधानमन्त्री भन्छौँ अहिले हामी,
मुक्तियार
मुक्तियार चाहिँ के अरे भीमसेन थापा थिए। र भीमसेन थापाले शासनमा गएको इतिहास र जङ्गबहादुरले शासनमा गएको इतिहास पनि हामीले पढ्यौँ भने लगभग एउटै खालको छ। उनले पनि 77 जना मान्छेलाई चाहिँ आफ्नो दुश्मन खलकका चाहिँ त्यति बेला खानदान हुने रहेछ, भण्डारी बस्नेतहरू, त्यस्तो 77 जनालाई मारेका थिए। प्लस रणबहादुरलाई पनि उनको सौते भाइसँग झगडा गराइदिएर उनले नै मारेको भन्ने आरोप छ। तर त्यही कुरामा पनि भीमसेन थापालाई चाहिँ हामीले अलिकति सिम्प्याथीको नजरले हेर्छौँ, यी चाहिँ हाम्रा देशका चाहिँ राष्ट्रविभूति हुन् भन्छौँ। अनि त्यस्तै इतिहास बोकेर शासन गरेका जङ्गबहादुर राणालाई चाहिँ हामी अलिकति भिलेनको रूपमा यिनले त आफ्नो परिवारलाई शासन दिए भन्ने खालको गर्छौँ। त्यो सिम्प्याथी भीमसेन थापामा चाहिँ आयो, जङ्गबहादुरमा चाहिँ किन आएन होला त नेपाली समाजमा? यसमा नि थोरै प्रश्न पारिदिनु न।
अब यो त करेक्सनबाटै थाल्नु पर्यो। 77 होइन, भीमसेन थापाले वास्तव मान्छे मारेको त 93 जना हो,
93।
93 जना, जबकि जङ्गबहादुरले कोत पर्व मारेको 31 जना हो। मार्ने होडबाजी छ हाम्रो देशमा। मान्छेको त के महत्त्व छ र? यी 10 जना मार्दै हुन्छ, मारे मारे हुन्छ। हिजो जुन एउटा त्यहाँ 4 जनाको हत्या भयो, मलाई मान्छे मार्दा ज्यान मुद्दा लाग्छ भने थाहै थिएन, म कति बेर घर जान पाउँछु भन्छ अरे के त्यहाँ। अनि यस्तो देशमा मान्छे मार्ने कुरा त के विषय हुन्छ र? फेरि मान्छे मार्नुपर्छ भनेर मैले हौस्याएको होइन है। फेरि इतिहासको कुरा गर्दा हाम्रो संस्कार के छ भनेर जोड दिएको। जहाँसम्म भीमसेन थापा नायक, जङ्गबहादुर प्रतिनायक भन्ने कुरा छ, भीमसेन थापाले चाहिँ त्यति हुँदाहुँदै पनि पारिवारिक शासन लादेनन् र आफै सेरिएर मरे। उनका भतिजा माथवरसिंह थापा पनि मारिए। उनकी श्रीमतीले चाहिँ नाङ्गै सडकमा प्रदर्शित हुनुपर्छ भन्ने कुरा सुन्नु पर्यो। जङ्गबहादुरले त यस्तो सुन्नु परेन नि त। बरु जङ्गबहादुर गए, उनका छोराहरूलाई भाइ भतिजाले मार्दै कतै सिद्धिहाल्यो। दुलैहरूले त नाङ्गै सडकमा हिँडाइनेछ भन्ने कुरा त सुन्नु परेन। ब्रुटल देश हो नि त यो। यो कारणले जङ्गबहादुर र भीमसेन थापामा फरक गरेर हेरिन्छ। अर्को कुरा चाहिँ जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरे, भीमसेन थापाले अङ्ग्रेजसँग चाहिँ लोहा लिए। अब टाङमुनि छिरेर प्रधानमन्त्री हुनु ठुलो कुरा कि हतियार लिलिकन चाहिँ बलिदान गर्नु ठुलो कुरा भन्ने प्रश्न हो के यो। जङ्गबहादुरले चाहिँ सम्झौता गरेर राणा शासनको परिपाटी कायम गरिदिए, भीमसेन थापाले चाहिँ सम्झौता नगरेबाट आफू पनि सेरिएर मर्ने स्थिति भयो। अब यहाँ कोही थापाहरू भइदिएको भए, यहाँ भण्डारी के के भाइले भन्नुभएको छ, यहाँ थापाहरू यहाँ भइदिएको भए उनीहरूलाई कति रिस उठ्दो हो। थापाहरूलाई नै अछुत बनाइदिएको थियो त्यति बेला, कति रिस उठ्दो हो त उनका नाति पनातिहरूलाई यो कुरा भन्नुपर्दा सुन्नुपर्दा। तर गरेको यही थियो। अब यही कुरा अहिले दल अन्तर्गत आयो, जस्तो कि म अछुत छु किनभने म दलको सदस्य होइन। हिजो चाहिँ अब राणाहरूको हस्ती हुँदा राणाहरू मात्रै, बस्नेतहरूको हस्ती हुँदा बस्नेत मात्रै, पाण्डेहरूको हस्ती हुँदा पाण्डे मात्रै। अहिले चाहिँ चुनावद्वारा हराइन्छ भने तैँले फिजिकल्ली सिद्ध्याइन्छ, परिपाटी त त्यही हो। जस्तो उहाँ अधिवक्ता हुनुहुन्छ होइन, पार्टीको अधिवक्ता भएन भने उहाँ न्यायाधीश हुन सक्नुहुन्न, उहाँ न्यायाधीश हुन सक्नु भएन भने धन कमाउन सक्नुहुन्न, उहाँले धन कमाउन सक्नु भएन भने नेता हुन सक्नुहुन्न। अब यो त लोकतन्त्रको मर्म होइन नि त, तर अभ्यास त त्यही छ नि त हाम्रो देशमा। हिजो पारिवारिक रूपमा सिद्ध्याउने, आज चाहिँ दलीय रूपमा सिद्ध्याउने, यही त हो कि बेग्लै छ परिपाटी। त्यसो भएको हुनाले जङ्गबहादुर र भीमसेन थापाको भिन्नता चाहिँ के हो भने एउटाले सम्झौताको बाटो लियो। अब त्यो सम्झौता कति राम्रो कति नराम्रो, जङ्गबहादुरले कति गरे जङ्गबहादुरले कति गरेनन्, त्यसको निटिग्रिटीभित्र गयो भने त फेरि निकै लामो हुन्छ विषयवस्तु। तर बाहिरी रूपमा हेर्दाखेरि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता सहमतिको बाटो लिए, भीमसेन थापाले अङ्ग्रेजसँग टक्करको बाटो लिए। अब सम्झौताको बाटो लिएर प्रधानमन्त्री भइरहनु ठुलो कुरा कि टक्करको बाटो लिएर अमर शहीद हुनु महत्त्वको कुरा? जस्तो सद्दाम हुसेन भनौँ न, लिबियाको कर्नल कद्दाफी भनौँ, आजभोलिको जेलेन्स्की नै भनौँ युक्रेनको, अथवा पुटिन नै भनौँ, यी बाटा कस्ता हुन् त? पुटिनले चाहिँ एकल ध्रुवको विरुद्धमा जिहाद छोडेको छ, जेलेन्स्कीले चाहिँ रसियाको आधिपत्य मान्दिन भनेर हतियार उठाएको छ, तर त्यसको पछाडि त न्याटो छ नि त, न्याटोको पछाडि अमेरिका छ। अब जेलेन्स्की ठुलो कि पुटिन ठुलो त? ल, सद्दाम हुसेन बिचरा मरेर गयो, भीमसेन उसको केही गल्ती छैन नि, आफ्नो देशभित्र आफ्नो प्रकारको शासन चलाउन चाह्यो, त्यो डिक्टेटर थियो मैले माने। उत्तर कोरियाको कहाँ डेमोक्रेटिक छ र, त्यसमा उसलाई पनि मारिदिने। भीमसेन थापा र जङ्गबहादुरको मैले देख्दा तुलनात्मक रूपले हेर्दा यो भिन्नता हो। फलस्वरूप अब उनलाई राष्ट्रिय विभूति बनाउनु कति उचित कति अनुचित, त्यसरी हेर्ने भने त अहिले 8000लाई शहीद भनिएको छ, शहीद पनि 8000 हुन्छ र? शहीदलाई मूल्य दिए, शहीद भन्ने बित्तिकै 10 लाख, शहीद पैसाको लागि हो र? त्यो त कजको लागि जस्तो लाग्छ मलाई त, तर यहाँ त पैसामा सबै कुरा साटियो। यस्तो त इतिहासमा बहस चलिरहन्छ। अब यो पनि एउटा बहस हो, तर राम्रो बहस हो। यो आजको पिँढीले ठिकसँग ग्रहण गर्न सक्दाखेरि भोलिको लागि उसले केही न केही गर्ला नि त भनेको थियो क्या पृथ्वीनारायण शाहले, म चाहिँ यो कुरा तिमीलाई भनिजाउँला, तिमीले यो कुरा तिम्रा सन्तानलाई भनिजाउला र यो राज्य थामी खाउला। दिव्य उपदेशमा यो भनिएको थियो नि त, किनभने यो देश जोड्न धेरै गाह्रो थियो। अघि मैले भने यो मेरो साना दुःखले आर्जेको मुलुक होइन, यो छोटा बडा सबैको हो र यो 4 4 36 जातको फुलबारी हो। अब अहिले आएर तेरो र मेरो भन्न थाले मान्छेहरू, कसको त यो बनाउनु नै गल्ती थियो भन्न थाले। त्यसो भने त भाइ बहिनीलाई जुन आमा बाबुले जन्माएको त्यही गल्ती भयो, बागमतीमा गएर हाम फाल्दै भइगयो, त्यही हो नि त कुरा। यो देश बनाउनु गल्ती थियो भने हामी जन्मिनु पनि गलत थियो। बिचरा आमा बाबुले कति सपना साँचेर आमालाई कति गाह्रो भयो होला। हिजो मैले एउटा इन्डियन सिरियल हेरिरहेको थिएँ, संसारको सबभन्दा जटिल काम भनेको बच्चा ग्रहण गरेर जन्माउनु हो अरे। अनि मैले यसो फर्केर हेरेँ, ओहो मैले श्रीमतीलाई यो न्याय गरेँ त भन्ने लाग्यो क्या मलाई। कहिले तिमी सुत्केरी, तिमी प्रेग्नेन्ट छेउ, त्यस कारण तिमीलाई म यो प्रिभिलेज दिन्छु भनेर मैले कहिल्यै भनिनँ क्या। 68 वर्षको उमेरमा त्यो अनुभूति आयो मलाई त्यो इन्डियन सिरियल हेरेपछि। त्यो इन्डियन डान्स कम्पिटिसन थियो फेरि त्यो, त्यहाँ हस्बेन्ड वाइफ नै डान्स गर्दा रहेछन्, 9 महिनाकी छोरी रहेछ, 9 महिनाकी छोरी छ, डान्स सिकेर कम्पिटिसनमा गएर जिती, हस्बेन्ड वाइफ नै थिए। उसको हस्बेन्डले चाहिँ भन्यो म हरेक दिन श्रीमतीलाई चिल्लो लगाउँछु। अब हाम्रो मान्यता श्रीमतीको खुट्टा छुनु हुँदैन भन्ने, किन हुँदैन? तर हाम्रो समाज त त्यही छोइकी जोइटिङले भइहालिन्छ। अनि मैले फर्केर हेरेँ, ओहो कत्रो गल्ती भएछ भने जस्तो लाग्यो। बुझिँदैन के, बुझ्नुपर्छ। यो बुझाउने दिशातर्फ यसले थोरै पनि काम गर्यो भने, म त्यत्रो आशावादी त छैन, तर जति आशा छ मेरो मनमा त्यसबाट म आज प्रफुल्ल भएको छु। कमसेकम तपाईँहरूले इतिहासको डिबेट गराउन चाहनुभयो। यो अहिले यो राजनीतिक दलमा लागेका कार्यकर्ताहरूलाई यति कुरा कन्भे गरिदिन पाउँदा कति म प्रसन्न हुन्थेँ होला। जो आफ्नै गुरुलाई कालो मोसो लाउँछन्, कुटपिट गर्छन्, मुख छोड्छन्, त्यो कहाँबाट आयो त आज? त्यसको स्रोत के हो? अज्ञानता नै त्यसको स्रोत हो। आज हेलमेट लाएर म त क्लास जाँदाखेरि हेलमेट लाएर आउँछु भन्थेँ क्या, कति बेला हानिदिने हो केही ठेगान छैन, कति बेला कसलाई रिस उठ्ने हो केही ठेगान छैन। रिस उठ्यो भन्दा गुरु कुट्न पाइन्छ, चित्त बुझेन भन्दैमा यो मुला देश भन्न पाइन्छ, त्यसो भन्दा यो मुला बाबु पनि भन्दै भयो। जुन बाबुले आफूलाई जन्मायो, जस्तो सुकै होस् न, धनी होला गरिब होला, आमा बाबुले जन्म दियो भने त लाख हो त गाँठे। यस्तो महत्त्वपूर्ण जीवन हेर त, आमामामामा, मैले आफ्नो आमा बाबुलाई सम्झिन्छु क्या, एक छाक मिठो खाएको छैन, एक आङ राम्रो लगाएको छैन, तर मलाई हेर त बिचरा म यी भारी बोक्नेको छोरो हेर आज म कहाँ छु। ती आमा बाबुको then हो नि, यो देश पनि त्यही हो। त त्यो कोणले हामीले इतिहासलाई हेर्न सक्दाखेरि त्यो एकदम राम्रो हुन्छ। बेला बितिसकेको छ साथी हो, म अहिले भन्छु एकदम बेला बितिसकेको छ। यही बाटो हामी अगाडि जाने हो भने हामी खहरे भिरमा पुग्छौँ, जहाँभन्दा उता चाहिँ कालभन्दा परतिर केही पनि छैन। त्यो हिसाबले इतिहास चेतना आउनु राम्रो हो। हाम्रा इतिहासका पात्र ठिक छ, कति जङ्गबहादुरले अघि उहाँले भन्नुभयो त्यो सही कुरा हो, जुन किसिमको अस्थिरता थियो त्यसलाई क्लोज गरिदिएको छ राणा शासनले। काठमाडौँभन्दा परतिर केही पनि हुँदैन थियो त्यहाँ।
अब राणाहरू मात्रै काटमार गर्न लागे, कमसेकम एक परिवार मात्रै काटमारमा फस्यो, अरू परिवार त सुती खेती गरेर। मतलब म अहिले थापाका सन्तानहरूलाई हेरेँ भने यसो हेर्छु क्या, बिचरा कोही पनि म त्यति खाइलाग्दो पाउँदिनँ क्या। अनि म पाण्डेहरूलाई हेर्छु, फल्लो ब्याङ्क चलाएको यस्तो, त्यहाँ छाया केन्द्र चलाएको पाण्डेले भन्छन् क्या। अनि त्यो म घर हेर्छु, के जम्मै मारिदिइहाल्यो, राम्रो देख्यो कि हानिदिइहाल्थ्यो त्यति बेला, त्यो थियो। तर हुँदाहुँदै पनि राजनीतिक स्थिरता भयो, काटमार सीमित भयो, विदेशीहरूसँग चाहिँ एउटा चोचोमोचो मिलाएर भए पनि यो देश रहिरह्यो। अब यसलाई राम्रो बनाउन किन झगडा गर्ने, यसमा केही विभेद छ भने हटाउँ, जस्तो छुवाछुत छ, उच निच छ, हटाउँ न। छुवाछुत त मान्छे छुवाछुत हुँदैन नि त, मान्छे त मान्छे हुन्छ, कुरा सिद्धियो। दुई जातिको हुन्छ, महिला हुन्छ पुरुष हुन्छ, कथा सिद्धियो। महिला र पुरुषको समागमबाट हामी हुन्छौँ, बाँकी जम्मै त हामीले बनाएको हो नि त। त सानो होस्, त ठुलो होस्, त मधेसी होस्, त पहाडी होस्, अनि कोही मधेसमा जन्मियो के बिग्रियो त, कोही पहाडमा जन्मियो, तर जन्मिँदै अछुत कसरी हुन्छ गाँठे मान्छे? अस्ति एउटा सोसियल मिडियामा देखेँ क्या, एउटा चाहिँ कथित तल्लो जातको बच्चा रहेछ, जाउँ मेरो घरमा जाउँ भन्यो, अनि सानो 7 वर्षको होला, अँ म जान्न भन्यो उसले। किन? म सार्की हुँ भन्यो। हेर कस्तो रुन मन लाग्यो मलाई। मान्छे पनि सार्की कामी दमै भन्ने हुन्छ र भने, तर बनायौँ, त्यो हामीले गरेको कुरा हो। हो यो कुरालाई चाहिँ हामी निराकरण गरौँ, इतिहासको पनि पुनर्व्याख्या गरौँ र यसलाई सही दिशातर्फ पठाउँ। इतिहासका पात्रहरूले जति गरेको छ, I am thankful to them. जस्तो यो भनौँ न, नयाँ मुलुक जङ्गबहादुर जति नै फटा भए पनि एक तिहाई भूगोलको यहाँ कुरा आयो, भीमसेन थापाले गुमाए पनि नयाँ मुलुक जङ्गबहादुर लिएर आयो। नयाँ मुलुक भनेको बाँके बर्दिया कैलाली कञ्चनपुर। बाँके बर्दिया कैलाली कञ्चनपुरको को को छ, कतिजना छ हात उठाउँ त यहाँ, ल हेर्नुहोस्, यी सबै छोराहरू त्यहाँबाट आएका। 22% नेपालको अन्न त्यो बाँके बर्दिया कैलाली कञ्चनपुरले दिन्छ। अनि यो जङ्गबहादुर ल्याएपछि अनि यो चाहिँ योगदान होइन, नत्र यी जम्मै इन्डियन हुन्थे, इन्डिया हो नि यो त। अनि जङ्गबहादुरले उपलब्धि गरेन त। अब हामीले चाहे जस्तै जङ्गबहादुरले गरिदिनु पर्थ्यो भनेको हो भने त्यो त हाम्रो आग्रह। अब म उहाँ जस्तै म हुनुपर्ने भन्ने, म जस्तै उहाँ हुनुपर्ने, त्यो कहाँ हुन्छ? यत्रो दाली पार्नु भएको छ, मलाई कस्तो बोर लागिरहेछ, अब मलाई बोर लागेर हुन्छ, उहाँलाई कस्तो आनन्द आइरहेछ, साँच्चै होला मलाई एकदम बोर लागिरहेछ, तर उहाँलाई सबैभन्दा हुन्न गौरव नभए यो गर्नुभयो होला त। त्यस कारण यो त हुन्छ समाजमा। भाइ तल पालेर छ, ऊ झन् मजाले हाँस्यो, सर्ट पऱ्यो नि उसलाई त। यो त भइरहन्छ, यही नै विविधता हो र यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ।
नेपालमा आजभन्दा लगभग अब 100 वर्षै अगाडिको कुरा गर्नु पर्यो भने पनि नेपालले चाहिँ व्यवस्थामा चाहिँ धेरै परिवर्तन नेपाली जनताले चाहेको र भएको पनि, तर त्यसले चाहिँ अवस्था परिवर्तनमा चाहिँ केही नपाएको हामीले देखेका छौँ। जस्तै संविधानहरू पनि बार बार फेरिए, संविधानहरू 6 चोटिसम्म पनि फेरिए ल्याएर अनि फेरि अहिले त्यो बेचिँदैछ, दलै पनि स्वतन्त्रको नाममा खोलियो, राजावादी दलहरूले पनि जितेका जितैछन्। भनेपछि नेपालमा चाहिँ कस्तो कल्चर आयो भने के अरे सुरुमा भ्रम पैदा गर्ने अनि जे जनताले भ्रममा ऊ पऱ्यो भने त्यही बेचिदिने खालको प्रविधिले चाहिँ पनि अवस्था परिवर्तन नभएको हो कि भन्ने छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसो
अब योमा चाहिँ जस्तो उहाँले भन्नुभयो नि, त्यही हो क्या मुख्य कुरा चाहिँ हाम्रो राजनीतिक संस्कार नै महत्त्वपूर्ण कुरा हो। प्रणालीले आफैमा हामीलाई केही दिने होइन, जस्तोसुकै प्रणालीले पनि कहिलेकाहीँ कल्पनै नगरेका उपलब्धिहरू दिएको छ। जस्तो अहिले पनि 18वटा देशमा राजतन्त्र छ, जुन जुन मुलुकमा राजतन्त्र छ सबभन्दा ठुलो समृद्धि तिनै मुलुकमा छ। म भर्खरै युरोपको 12वटा मुलुक घुमेर आएँ होइन, आउँदाखेरि अधिकांश राजतन्त्र, नर्वेमा गयो राजतन्त्र, तल डेनमार्कमा आयो राजतन्त्र, वारी एम्स्टर्डम नेदरल्यान्डमा आयो राजतन्त्र, तल बेल्जियम झऱ्यो राजतन्त्र, लक्जेमबर्ग गयो राजतन्त्र। छक्क परेँ म त। अब नर्वेमा चाहिँ ओस्लोमा एउटा खिक्रिक्क परेको यही अस्कल क्याम्पस जस्तो बिल्डिङ लगेर देखाए, यो राजदरबार हो भन्थे। त्यसपछि तल कोपेनहेगनमा डेनमार्कमा त्यस्तै खालको एउटा अँध्यारो कुनामा लगेर एउटा ट्रेडिसनल लुगा लगाएको सेक्युरिटी एकजना मात्रै छ क्या।
उभिरहेको ठाउँमा लगेर देखाए यो राजदरबार हो भन्छन्। तल बेल्जियममा आए, दुईजना केटाहरू चाहिँ ट्र्याक लगाएर चाहिँ ब्याडमिन्टन खेल्दै थिए, यी राजकुमारहरू हुन् भन्छन्। अनि लक्जमबर्गमा उक्ले त्यहाँबाट माथि, अनि लक्जमबर्गमा उक्लेपछि एउटा अँध्यारो छिडी देखाए, यो राजदरबार हो भन्थे। अब भनेपछि जस्तो जापानमा पनि राजतन्त्र छ, थाइल्यान्डमा पनि राजतन्त्र छ, बेलायतमा पनि राजतन्त्र छ। अनि अहिलेका समृद्धशाली मुलुकहरूमा एक नम्बरको धनी देश कुन हो कसलाई थाहा छ? नेपाल संसारको एक नम्बर धनी देश कुन हो?
केसका आधारमा?
धनी पैसाको आधारमा त हुन्छ नि बाबु।
जिडिपीको आधारमा त
पर यही पर क्यापिटा भनिदिउँ न ल, एक मिनट, पर क्यापिटा भनिदिउँ ल। पर क्यापिटामा धनी देश कुन हो? हजुर,
लक्जमबर्ग।
एक नम्बर धनी देश भने चाहिँ कतार, मेरो विचारमा त्यहाँ पनि राजतन्त्रै होला। दुई नम्बर धनी देश भनेको कुवेत, त्यहाँ पनि के हो? तीन नम्बर देश भनेको चाहिँ लक्जमबर्ग। अब प्रणालीको हिसाबले हेरौँ, कडा शासन भनेको सिङ्गापुर पनि कडा शासन नै हो, चाइना पनि कडा शासन नै हो, केही पनि त फरक परेन। त्यसो भएको हुनाले अब नेपाल भए ठाउँमा आउँ। अब उहाँले भन्नु राम्रोसँग उहाँले भन्नुभयो नि त होइन। अब भाइले चाहिँ पटक पटक जनतालाई बेच्ने काम भएको छ, परिणाम आइरहेको छैन, के कुरा हो भन्ने खालको प्रश्न छ होइन। अब मैले जनतालाई परिभाषित गरेको छु नेपालमा। जनताको चाहिँ तिनवटा तह हुन्छ भनेको छु मैले। पहिला ऊ रैती हुन्छ, रैती भनेको सब्जेक्ट हो होइन, जनता भनेको चाहिँ पिपुल्स हो, त्यसको विकसित रूप भनेको चाहिँ सिटिजन हो, सिटिजनरी। जस्तो कार्यक्रम भइरहेछ उता फर्केर गफ गर्नुहुन्छ कि हुँदैन, मोबाइल चलाउनुहुन्छ कि हुँदैन, आइरहेछ गइरहेछ त्यो उचित हुन्छ कि हुँदैन। अब त्यो नै थाहा नपाएको मान्छेले त के थाहा पाउँछ र भने, केही पनि थाहा पाउँदैन। यो भन्यो ऊ यति सधैँलाई रिसाइहाल्छ फेरि, ए तँलाई मात्रै देखाइदिउँला, उस्तै पऱ्यो भने कालो मोसो लगाइदिउँला। अब यहाँ त के हुन्छ र, केही पनि हुँदैन। त्यस कारणले जनता मात्रै भएर पर्याप्त हुँदैन। जस्तो म आफूलाई उदाहरण दिएर भन्छु, 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, कुलमान नआउँदासम्म 17 घन्टा लोड सेडिङ हुन्थ्यो। अब 57 सालदेखि धारामा पानी आउँदैन, मिनिमम 1100 तिरेको तिरै गर्छु, अर्को 1100 खर्च गरेर ट्याङ्करमा किनेर ल्याएर काम चलाउँछु। 17 घन्टा लोड सेडिङ हुन्छ, बिजुलीको दाम बढेको बढे हुन्छ, त्यसलाई लिएर हामी 100 कस्ता जनता हौँ त हामी। त्यसपछि म एक दिन खानेपानी भए ठाउँमा पुगेँ, बाबु यो मार्का पऱ्यो मलाई त पैसा तिर्नै पुग्दैन, मलाई त पानी किनेर खानुपर्छ, एक 15 दिन ढिलो भयो भने फाइन तिराउँछ, टेलिफोनमा पनि यही गर्छ, यही गर्छ होइन, सबैतिर यही गर्छ। के हो बाबु यस्तो मेरो धारो चाहिँ स्थगन गर्दै हुँदैन भने मैले। अब मलाई त जम्मैले चिन्ने भए त्यो सुविधा मलाई भयो, स्थगन गर्दै हुँदैन भने मैले। उसले के भन्यो, सर स्थगन त हुन्छ तर तपाईँले मेलम्चीको पानी पाउनुहुन्न भनिदियो। मेलम्ची देखाइ देखाइकन यिनीहरूले हामीलाई यो हालतमा ल्याए। अब मेलम्चीको प्रोजेक्ट भनेको 13 अरबको हो, अहिले यसको कस्ट 35 अरब पुगिसक्यो। यो मेलम्ची योजनाबद्ध रोकेको हो। पानी काठमाडौँका अब यहीँ फेरि होला कोही र यहीँ झट्टी हान्यो भने चाहिँ त्यो नगर्नु होला भाइ। पानीवाला 4 अरबको पानी व्यवसाय हुन्छ अरे यहाँ, तिनको लागि मेलम्ची नल्याइएको। अब जान्ने सुन्ने साइन्सका विद्यार्थीहरू, म त साइन्सको परिन थाहा पाउँदिनँ, के भन्छन् भने जुन मेलम्चीको पाइपिङ सिस्टम छ नि, यसरी नै पानी नआउने भने यो ड्यामेज हुन्छ अरे, भनेपछि यो स्वाहा हुने देखियो। अब यहाँ हामीले एक दिन छलफल गरेका छौँ त, यो हाम्रो चासोको विषय हो त। हाम्रो चासोको विषय त ग्रेटर नेपाल हुन्छ कि हुँदैन, अनि हर्क साम्पाङको वृक्षारोपण कस्तो हो, यही हो नि त हाम्रो विषयवस्तु। त्यो भएको हुनाले मेरो चाहिँ भनाइ के छ भने हामीमा सिटिजनरी चाहिन्छ। हामी बल्ल बल्ल जनता भएका छौँ, हामी कोही पनि सिटिजन भएका छैनौँ। सिटिजन भइसकेपछि चाहिँ जस्तो त्यहाँ एकचोटि म कोरिया पुगेको थिएँ, एउटा तुङदेमुङ भन्ने चाहिँ एउटा किल्ला रहेछ, त्यहाँ चाहिँ 4वटा किल्लाभित्र सौल रहेछ।
त्यो तुङदेमुङ भनेको चाहिँ दक्षिणी ढोका भने जस्तो सिंहदरबार जस्तो रहेछ कि, त्यो दक्षिणी ढोका, उत्तरी ढोका, पश्चिमी ढोकाको बिचमा सौल रहेछ। त्यो दक्षिणी ढोकामा चाहिँ आगो लाग्यो, हामी ती थियौँ। दक्षिणी ढोकामा आगो किन लाग्यो भन्ने कारण खोज्दै लाँदाखेरि त एउटा 71 वर्षको वृद्ध मान्छेलाई सरकारले धेरै नै दुःख दियो अरे। कहिले आइतबार आइज भन्छ, कहिले सोमबार आइज भन्छ, कहिले मङ्गलबार आइज भन्छ। भनेपछि दुनियाँको ध्यान आकर्षण गर्नको लागि मैले तुङदेमुङमा आगो लगाइदिएँ भन्यो उसले। ल हेर्नु है, जस्तो हाम्रो यहाँ बालेन शाहले के कारण बतायो ल भनौँ त, बालेन शाहले म सिंहदरबार ठटाइदिन्छु भनिदियो, कारण हेर्नु त कस्तो थियो, ठिक छ भने जनताले। अब त्यो ठिक थियो कि गलत थियो म त्यतातिर जान्न होइन, खालि मैले तुलना गरेको। पछिबाट राज्यले के आह्वान गर्यो भने हाम्रो तुङदेमुङमा आगलागी भयो, यसलाई हामी पुनर्निर्माण गर्न चाहन्छौँ, जनताहरू कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने ओपन छ भनेपछि सारा कोरियाली जनताहरू लाइन लागे। 7 दिन भइसक्यो लाइन हट्दैन, यति पैसा थुप्रियो, यति पैसा थुप्रियो कि अब यो पैसा के गरौँ भन्ने भयो कोरिया गभर्मेन्टलाई। हट भने जनता मान्दैन, किनभने तुङदेमुङलाई सबैभन्दा बढी माया गर्दा रहेछन् त्यहाँका। यहाँ सिंहदरबार जलाउँछु भन्छन्, त्यहाँ तुङदेमुङलाई सबभन्दा माया। हेर्नु चेतना हाम्रो। पछि सरकारले लाठीचार्ज गरेर ती जनताहरूलाई त्यहाँबाट हटाएर चाहिँदैन तिमीहरूको पैसा हामीलाई, यहाँ जति आएको छ त्यही इनफ। पछि म 5 वर्ष पछाडि सौल पुगेँ, तुङदेमुङ खडा भइसकेको थियो। अब यो चेतना हामीसँग छ त? हाम्रो अवस्थाले पनि छैन, हाम्रो चेतनाले पनि छैन। त्यसकारण हामी सचेत नागरिक हुने कि नहुने त्यो महत्त्वपूर्ण प्रश्न हो। जबसम्म हामी सचेत नागरिक हुँदैनौँ, जब विद्यार्थीको कुरा गर्दा 6 महिनामा पढाइ कम्प्लिट हुनुपर्छ, 6 महिना कम्प्लिट हुनु पर्यो नि त। त्यसपछि उसले पासपोर्ट लिनु छ कि कम्पिटिसन गर्नु छ कि, यस्तो भयो 3 वर्षसम्म रिजल्ट आउँदैन भन्छ। अब क्याम्ब्रिजबाट एउटाले पिएचडी गरेको रहेछ अरे यहाँ, अनि यहाँ इक्विभेलेन्ट गर्न आएको अर्को 3 वर्ष बितिसक्यो, दिँदैन। अनि किन नदिने त? क्याम्ब्रिजको समकक्षता टियुले नदिने भनेपछि गजब भएन? अब त्यसकारण सिटिजनरी महत्त्वपूर्ण कुरा हो। हामी जनता मात्रै भएका छौँ, हामी सिटिजन हौँ, त्यसपछि यो कुरा होला जस्तो लाग्छ मलाई। अहिलेको पिँढीबाट हौसिने अवस्था चाहिँ छैन, तर केस वाइज रूपमा ब्रिलियन्ट पनि छन् फेरि यहाँभित्र। केस वाइज व्यक्तिगत रूपमा एज ए होलमा चाहिँ मैले भने जस्तो नेगेटिभ नै देखिन्छ। एज ए होलमा चाहिँ केस वाइज चाहिँ भाइले भने जस्तो फोकस पनि छन्, मेधावी विद्यार्थीहरू पनि छन्, गरेका पनि छन् होइन, इन्टरनेसनल कम्पिटिसनमा सहभागी हुँदाखेरि जितेका पनि छन् होइन, त्यो सबै कुरा छ होइन। तर जहाँसम्म होमिनै पर्ने हो त भन्ने प्रश्न छ। होमिने नहुने नहोमिने भन्दा पनि कहाँ र कसरी होमिने भन्ने कुरा चाहिँ आजको छनौटको विषय भयो। होमिने नाममा घ्वाम्मै होमियो भरे परिणाम आइएन, शहीद मात्रै भइयो भने त केही मतलब भएन नि त। अब माओवादीको त्यत्रो द्वन्द्व भयो, होमियो नि त युवा पिँढी, रोल्पा रुकुमकै मान्छे त होमियो, नेताहरू त सुरक्षित थिए, क्षति हुँदा पनि नेताको फ्यामिलीभित्र कम क्षति भयो, जाँदाखेरि त रुल्पा डोल्पाकै गयो। त्यसो भएको हुनाले होमिनुपर्छ त्यो कुरा समयको माग हुन्छ, तर निरपेक्ष रूपमा होमियो भने चाहिँ ठिक ठाउँमा होमिएको भइन्छ भने जस्तो मलाई लाग्दैन। त्यो ठिक ठाउँ भनेको के हो भन्नेमा फोकस भएन क्या हाम्रो पिँढी कहाँ हो त। जस्तो अहिले पनि हामी देखिरहेछौँ त्यत्रो युवा पङ्क्तिले त्यहाँ लडाइँ गर्यो, रामकुमारी झाँक्री भने पनि, योगेश भट्टराई भने पनि, अर्को विश्व भने पनि, अर्को भने पनि, तर राजनीतिको अग्रभागमा को आइपुग्यो त? जो हिजो त्यहाँ फोकसै थिएन उनीहरू आइपुग्यो। कहाँ आइपुग्यो त उनीहरू? हामीले न बालेन शाहको नाम सुनेको थियो, न हर्क साम्पाङको नाम सुनेको थियो, न रवि लामिछानेको राजनीति हामीलाई थाहा थियो, अनि कहाँ आइपुग्यो त उनीहरू? त यो हिसाबले चाहिँ हामी समाज बदल्न सक्छौँ जस्तो मलाई लाग्दैन। तर अहिलेको जो नेतृत्व छ यो नेतृत्वलाई काहीँ न काहीँ हामीले दण्डित गर्नुपर्ने चाहिँ समय आयो। अहिलेको होमिने ठाउँ भनेको चाहिँ त्यही हो। तर हामी अन्धधुन्द होमियौँ भने त फेरि जस्तो भनौँ न अहिले नै त्यत्रो मान्छेले भने no not again, no not again, भीमार्जुनले त कति स्ट्रेसले भन्नुभएको थियो, कुनै हालतमा यो के भयो त परिणाम? एका दुक्का अरू आए, आखिर त फेरि उनै आए। जस्तो भाइकै उमेरको सागर ढकाल त ठ्याक्कै भाइको उमेरको हो नि त। त सागर ढकाललाई किन जानु पऱ्यो त्यो डडेलधुरा? गुल्मी गए हुँदैन थियो, गए किनभने डडेलधुरा त कर्ण मल्लको भाइकै उमेरको अर्को फेरि चिन्छु म उनलाई पर्सनल्ली, एकदम राम्रो विद्यार्थी हो त्यो, प्रदेशमा जितेको पनि छ। तर अब पार्टीसँग उनको मिल्ती भएन, द्वन्द्व भयो पार्टीभित्र। शेरबहादुरको निजी सहायक थिए, म उनलाई राम्रोसँग चिन्थेँ। अब त्यहाँ गएर को को लडे? शेरबहादुर, कर्ण मल्ल, सागर ढकाल। कसले जित्यो त? अब अहिले सागर ढकाल कहाँ छन् त ल भन्नु त? त यसरी होमिनुको चाहिँ अर्थ हुँदैन, तर होमिनु चाहिँ पर्छ। यसै कारण यसको लागि सबभन्दा पहिला चेतना ल्याउँ, जागरुक हौँ, अध्ययनलाई बढाउँ, सम्पूर्ण प्रो एन्ड कन्स बुझौँ भन्ने मेरो चाहिँ मेसेज त्यो हो क्या। त्यसमा म हाम्रो युवा पिँढी अब अहिले हेरौँ न, सबैभन्दा अहिले भ्रष्टाचारको अखाडा भनेको युनियन छ भन्यो भने कालो बोसो लगाइदिइहाल्छन्, तर सत्य त्यही हो। काहीँ ठुल्ठुलो क्याम्पसमा अहिले पनि निर्वाचन भएको छैन। अब यो अस्कल क्याम्पस अहिलेको परिवर्तनको उहाँले कत्रो बखान गर्नुभयो त, कत्रो सम्भावना देखाउनु भयो, त्यो जम्मै अस्कल क्याम्पसले दिएको। अहिले 36 साल यहीँबाट सुरु भएको, सबै त अस्कल परिवर्तनको गढ भनेको सबै बाबुराम मेरो विचारमा यहीँबाट पढेको, झलनाथ यहीँबाट पढेको, सिपी मैनाली यहीँबाट, जम्मै त यहीँबाट हो, बोर्ड होल्डरहरू जम्मै यहीँबाट पढेको। अनि अहिले कहाँ के फेर परेर त्यो लिगेसीलाई हामीले मेन्टेन गर्न सकेनौँ त भन्दा हामी काहीँ न काहीँ चुक्यौँ, हामी जोडियौँ है भन्ने हो क्या मेरो चाहिँ। फ्रस्ट्रेसन होइन यो, हामी जोडिनु पर्यो, इतिहासको त्यो गौरवलाई जोडेर अगाडि जानु पर्यो भन्ने यो कुरा हो। भाइहरूसँग सूचना छैन, ज्ञान छैन, किन छैन? मलाई कम्प्युटर राम्रोसँग चलाउन आउँदैन, तपाईँहरूले नजानेको के छ र? मभन्दा त तपाईँहरू ब्राइट हुनुहुन्छ। मलाई राम्रो अङ्ग्रेजी बोल्न आउँदैन, तपाईँहरू फरर बोल्नुहुन्छ। स्कुल अफ थट त छ, नेपाली बोल्यो भने दण्डित गर्नु। अब अहिले जस्तो यहाँ किन सिक्दैन, त्यहाँको किन सिक्छ भन्दा उसको मार्केट त्यहाँ छ, यहाँ त केही पाउँदैन उसले। अब उहाँ पहिलो सोध्छ, do you know English, can you fluently speak English भनेर सोध्छ। Or what about the computer and the laptop and which generation is going भनेर सोध्छ। अब म जस्तो पऱ्यो भने त बक्ख हुनु पऱ्यो, केही पनि पाइँदैन। त्यो भएको हुनाले हामी बाध्य भएर युवाहरू पनि दाहिने देब्रे छौँ, कसरी यसलाई नै सम्भावनाभित्र जोड्न सकिन्छ भन्नेमा मेरो चाहिँ लडाइँ त्यहाँ हो। पिँढीलाई इग्नोर गर्ने मेरो लक्ष्य होइन बाबु, सरी फर that. जस्तो हाम्रो पालामा कस्तो छ भने सिस्टमको परीक्षा सिस्टमको कुरा गर्दाखेरि हाम्रै समयको कुरा हो, यो चाहिँ 2044-45 सालको कुरा हो। त्यति बेर चाहिँ 2 महिनामा कुनै पनि परीक्षाको रिजल्ट निस्किने अनिवार्य भयो। डाक्टर नरोत्तम उपाध्याय भन्ने रजिस्ट्रार भएर कन्ट्रोलर भएर आउनुभयो। कन्ट्रोलर र डिन भनेको परीक्षाको मामलामा बेग्ला बेग्लै होइन बाबु, त्यसमा चाहिँ लिङ्क हुन्छ। डिनलाई अलिकति बढी साइन्सतर्फको मेडिकलतर्फको डिनलाई स्पेसल चाहिँ होला, तर लिङ्क चाहिँ परीक्षासँग पनि हुन्छ।
अनि हामीले सोधिरहँदाखेरि उहाँले के भन्नुभयो भने हाम्रो र कन्ट्रोलरको कुनै लिङ्कै नभएर उहाँले चाहिँ निकालेको हो भन्दै हुनुहुन्थ्यो। त्यही भएर।
त्यो किनभने जुन टेक्निकल इन्स्टिच्युटहरू छन् ती टेक्निकल इन्स्टिच्युटहरूलाई चाहिँ त्यो राइट दिएको छ तिनीहरूले होइन, तर डकुमेन्टेसन हुने त त्यहीँ होला नि त लास्टमा। तर अब रिजल्ट समयमा निकाल्ने कुरा चाहिँ यहाँ आयो। मैले भने नि हाम्रो पालामा चाहिँ अनिवार्य 2 महिनामा त्यहीँ बसेर सुत खाऊ जेसुकै गर, तर रिजल्ट 2 महिना निकाल भन्ने थियो र त्यो चाहिँ रेगुलेट भयो पनि। पछिबाट के भयो, सबैभन्दा ठुलो युनिभर्सिटीको भन्सार चाहिँ कन्ट्रोलर अफिस भन्ने भयो, करोडौँ रुपियाँको चाहिँ लेनदेन त्यहाँ हुने। त्यसपछि त्यो पोलिटिसाइज भयो, नेताको राइटमेन नभइकन त्यहाँ नियुक्ति नहुने। अनि नेताको राइटमेन भन्ने बित्तिकै त सबैभन्दा लद्दु नै राइटमेन हुन्छ, नत्र भने किन राइटमेन भएर, नत्र मै राइटमेन भइहाल्थेँ नि। म किन राइटमेन भइनँ भने मलाई त्यो ठिक लागेन। अब कानुन व्यवसाय पनि यही हो, जो सबैभन्दा लद्दु हुन्छ त्यही नै राइटमेन हुन्छ, त्यही हो नि त। जस्तो अब जस्तो गणेशराज शर्मा जस्ता, कुसुम श्रेष्ठ जस्ता, दमननाथ ढुङ्गाना जस्ता लयरहरू खोइ त नेपालमा अहिले। गणेशराज शर्मा कस्तो ब्रिलियन्ट, उहाँको एउटा भ्यालु थियो। पार्लियामेन्ट्री सिस्टम भनेको चाहिँ प्राइम मिनिस्टर सिस्टम हो, झोँकै चलेर उसले मध्यावधि घोषणा गरिदियो भने पनि त्यो उसको प्रिरोगेटिभ हो भन्थ्यो। र उहाँले चाहिँ हरेकचोटि त्यो लाइनमा चाहिँ अब अहिलेको लयरले त के गर्ने भने जहाँबाट अलिकति राइट ह्यान्ड हुने हिसाब हुन्छ त्यही ठिक भन्ने लाइनमा गइदियो। गएपछि अब कानुन व्यवसायीहरू पनि आलोचनाको केन्द्रमा बसे, न्यायाधीशहरू पनि, बौद्धिकलाई त झन् हामीलाई त देख्ने बित्तिकै मान्छे हाँस्छन्, यहाँ किन आएन मलाई गुनासो छैन, किन आएन भने हाम्रो इमेजै छैन, बौद्धिकको इमेजै छैन नि त, आयो एउटा झोले भन्ने हुन्छ।
अब त्यत्रो युनिभर्सिटीको प्रोफेसर भएको पिएचडी गरेको मान्छे झोला बोकेर हिँड्न थाल्यो भने त मान्छेले त नेग्लिजेन्स त गर्ने नै भए। मलाई चाहिँ त्यत्रो गुनासो छैन, तर मेरो भनाइ के भने सहकार्यको हात बढाउन सबै मान्छे उस्ता छैनन्। जस्तो उहाँले चाहिँ अब यो लेभलबाट योबाट म गर्छु भन्ने एउटा स्कुल अफ थट लिएर आउनुभयो होइन। उहाँले चाहिँ हाम्रो आइकनहरूलाई चाहिँ प्रमोट गरिँदैन होइन। यहाँ बिचमा चाहिँ राजेश हमाल चाहिँ महानायक हो कि होइन भन्नेमा डिबेट गरियो। राजेश हमाल महानायक हो कि होइन भन्नेमा किन डिबेट गर्नु पर्यो? अर्को महानायक बनाइदिए भइगयो नि त। किन राजेश हमालले त महानायकको रूपमा त मार्केट लिइसक्नुभयो। तर हाम्रो चाहिँ विचार के छ भने राजेश हमाललाई सिद्ध्याएपछि मात्रै अर्को राजेश हमाल आउँछ, त्यस्तो होइन नि त। धेरै राजा भारतमा ल हेर्नु त एक से एक, अस्ति चाहिँ गदर भनेर हल्ला आयो त्यो हाम्रो एउटा के हिरोले, सन्नी देओलले 2 हप्ता भएको थिएन अर्को आइदियो फेरि। ऊ त यति खतरा आयो अरे कि एउटाले आत्महत्या गरिदियो अरे। किनभने केही गरी यो मान्छे नम्बर 2 भयो भने म त्यो हेर्न थाम्न सक्दिनँ, बरु अहिले आत्महत्या गरिदिन्छु भन्यो, अहिले आत्महत्या गरिदिन्छु भन्यो। यो हदको क्रेज छ त्यहाँ। अब यो राम्रो हो कि राम्रो होइन म जान्न, म त जीवनको सबभन्दा ठुलो अर्थ देख्छु, सेक्रिफाइस गर्नुको अर्थ देख्दिनँ। दुनियाँलाई त बदल्ने हो नि, भागेर मरेर कहाँ समाधान हुन्छ भने? कति मान्छे मरे बदलियो र दुनियाँ? अर्थपूर्ण मृत्यु हुनु पर्यो अनि बदलेला। त्यो भएको हुनाले अब यो सिस्टमभित्र अनेक कठिनाइहरू छन्, यसलाई सुधार्ने भनेको तपाईँहरूले नै हो। तपाईँहरू तत्पर भएर बस्नु, फ्रस्ट्रेट नहुनु। अब हाम्रो देश त यस्तै छ, हाम्रो राजनीति यस्तै छ, हाम्रा नेताहरू यस्तै छन्। हामी पर्खेर बसेको यो आयो होला कि भन्यो हुँदैन, ऊ आयो भने पनि हुँदैन। अहिले चाहिँ मेरो निष्कर्ष के छ भने युवाहरू नै आउनुपर्छ, तर परिवर्तित युवाहरू आउनु पर्यो। उमेर आएर हुँदैन। मान्छेको रोल चाहिँ उमेर एउटा फ्याक्टर हो। जस्तो म 68 वर्षको छु होइन, मेरो सक्रियतामा कुनै हिसाबले पनि कमी आएको मलाई लाग्दैन क्या। अब आज मात्रै मेरो चारवटा प्रोग्राम छ, लास्टमा मैले एउटा टिभी टक सो गर्नुपर्नेछ 4 बजे, यसपछि मलाई रिपोर्टर्स क्लब जानुपर्नेछ, त्यसपछि म थानकोट जाँदैछु, त्यसपछि म चाहिँ मिट बानेश्वर पुग्छु, तर म थाकेको छैन। त उमेरले के फरक पर्छ त? के पनि फरक पर्दैन उमेरले, स्पिरिट हो मुख्य कुरा। उमेर एउटा फ्याक्टर हो, उमेर होइन हुँदै होइन म भन्दिनँ। मेरो केसमा चाहिँ म ए मरे बुढो भयो यार भन्छन्, मलाई त्यस्तो अहिलेसम्म भएको छैन। त्यसकारण उमेरै होइन त भन्दिनँ, उमेर एउटा फ्याक्टर हो। मुख्य कुरा चाहिँ तपाईँको सक्रियता हो। तपाईँ युवा उमेरको हुनुहुन्छ तर निष्क्रिय बस्नुहुन्छ, म बुढो उमेरको छु तर सक्रिय छु। आजको प्रश्न भनेको सक्रियता हो। यति गरौँ, अब म अन्त कार्यक्रममा जानुपर्ने हुनाले भाइले यसलाई कन्क्लुड गरिदिउँ, छुट्टी लिउँ।